ठिकै छ, हाम्रो रेकर्डिङ पनि सायद सुरु भयो होला क्लासको। सो नोड जेएसको हाम्रो 3 डेज मात्र हो त वर्कसप चाहिँ फ्री। तपाईँलाई यदि फुलै गर्नु छ भने हाम्रो प्रिमियम जोइन गर्दा पनि भयो। त्यो प्रिमियम जोइन गर्ने पैसा छैन भने हाम्रो युट्युबमै पनि फ्रीली एभाइलेबल छ होइन। 30 दिन 32 दिनसम्म हामीले फ्री पढाएर, मैले नि पढाएर नै हालेको छ। लाइक यो हेर्दा भयो त, complete Node JS Express JS with MySQL database. माइएसक्युएलको तपाईँले मार्केटमा निकै कमै भेट्नुहुन्छ रिसोर्स, प्रायःले मङ्गोडिबीमा गरेको हुन्छ। सो यो हेर्दा भयो त माइएसक्युएलको लागि चाहिँ। सो ठिकै छ, हामी सरले भने जस्तो एकचोटि फेरि हामी रिभिजन गरौँ ल सुरुबाटै। सो मैले जम्मै कट गरेँ है त। सो तपाईँलाई नोड जेएसमा केही प्रोजेक्ट गर्नु पऱ्यो भने, कुनै वेबसाइट बिल्ड गर्नु पऱ्यो भने चाहिँ हाम्रो स्टेप्स के छ भन्दाखेरि जहिले पनि फर्स्टमा के गर्ने त एउटा फोल्डर बनाउनु है त। कतैपट्टि गएर चाहिँ एउटा के गर्ने, न्यू फोल्डर हामी बनाउने। एकैछिन है त, यहाँ सरको माइक अन रहेछ, मैले म्युट गरिहालेँ, केही प्रब्लम हुँदा सोद्धा भयो है त। सो फोल्डरको नाम तपाईँले जे लेख्दा पनि भयो, जस्ट तपाईँको एउटा इम्टी फोल्डर चाहिँ तपाईँले बनाउनु पऱ्यो। हाम्रो सरले फेरि माइक अनम्युट गर्नुभयो जस्तो छ, सरको किबोर्डको साउन्डहरू आइरहेछ। ठिकै छ सर, प्रब्लम हुँदा माइक अन गर्नु ल। ल ठिकै छ, हामी यहाँ फेरि जाउँ। सो लाइक फोल्डरको रिनेम गरौँ हामी यहाँ केहीमा, लाइक जे नाममा रिनेम गर्दा नि भयो अहिलेको लागि। जस्ट मैले के गरेँ त, भनौँ लर्निङ नोड जेएस हा केही भने त यहाँ। सो यो भयो, एउटा फोल्डर मैले बनाएँ। नेक्स्ट स्टेप के हो त, हाम्रो यो फोल्डरलाई चाहिँ हामीले भिएस कोडमा ओपन गर्नु पऱ्यो। भिएस कोड भनेको चाहिँ तपाईँको text editor or code editor भनेर बुझ्दा भयो। पहिला पहिला चाहिँ तपाईँको यदि तपाईँ अगाडिको जमानाको हुनुहुन्थ्यो भने धेरै अगाडिबाट कोडिङ गर्नुभएको थियो भने त्यो बेला एटम, सबलाइम, नोटप्याडमै पनि गरिन्थ्यो है त नोड जेएसको प्रोजेक्टहरू। बट अहिलेको मार्केटमा चाहिँ भिएस कोड चाहिँ एकदम पपुलर छ है त। सो हामी चाहिँ यो कोर्समा के गर्छौँ, भिएस कोडबाट चाहिँ हामी एउटा नोड जेएसको प्रोजेक्ट गर्छौँ अरू सिक्छौँ है त नोड जेएस। सो यसरी मैले के गरेँ, भिएस कोडमा चाहिँ त्यसलाई मैले यसरी ओपन गरेँ है त। जस्ट एउटा इम्टी फोल्डर क्रिएट गर्ने, त्यो इम्टी फोल्डरलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, भिएस कोडमा गएर चाहिँ ओपन गर्नु पऱ्यो। अब नेक्स्ट स्टेप के हो त, नेक्स्ट स्टेप भनेको तपाईँले यहाँनिर टर्मिनल ओपन गर्ने है त। यसरी माथिपट्टि गएर न्यू टर्मिनलमा जाने अनि टर्मिनल तपाईँको ओपन हुन्छ। र सर्टकट भनेको कन्ट्रोल ब्याकटिक हान्दा पनि भयो यसरी। अब यहाँ फर्स्ट कमान्ड के हान्ने भन्दाखेरि एनपिएम इनिट हान्दा भयो यसरी। बट एनपिएम इनिट हान्दा तपाईँको के गर्छ, उसले तपाईँलाई केही क्वेसनहरू सोध्छ है त। अनि यो क्वेसनहरूको एन्सर चाहिँ त्यत्रो इम्पोर्टेन्ट होइन। तपाईँ एज अ नोड जेएसबाट वेब डेभलपमेन्टतिर गइरहनु भएको छ भने चाहिँ यो कुरा म्याटर गर्दैन है त। कतिखेर चाहिँ म्याटर गर्छ त, जब तपाईँ नोड जेएसबाट कुनै आफ्नै एउटा एनपिएम प्याकेज केही क्रिएट गर्नेतिर जानुहुन्छ, प्याकेज क्रिएसनतिर, त्यो जर्नीमा जानुभयो भने चाहिँ तपाईँलाई यो कुराहरू म्याटर गर्छ। But as a web development पर्सपेक्टिभमा चाहिँ यो कुरा म्याटर गर्दैन है त। त्यही भएर जम्मैमा इन्टर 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 हानिदिँदा भयो यसरी। यति हानेपछि तपाईँको एउटा फाइल बन्छ। तपाईँलाई त्यो इन्टर इन्टर हान्नु छैन भने डाइरेक्ट के पनि गर्न मिल्यो त, यहाँनिर गएर एनपिएम इनिट -y पनि भनेर यसरी हान्न मिल्यो है त। एनपिएम इनिट हान्ने -y हो। -y भनेको यसलाई टेक्निकल्ली फ्ल्याग भन्छ है त। तपाईँले कुनै पनि कमान्ड हान्दाखेरि टर्मिनलमा सिएमडीहरूमा चाहिँ यदि माइनस अनि समथिङ केही हान्नुभयो भने त्यसलाई के भन्छ, हाम्रो फ्ल्याग भन्छ है त। एक्ज्याक्ट यसको टर्म भनेको चाहिँ यसलाई फ्ल्याग भन्छ। सो यहाँ हाम्रो -y भनेको एउटा फ्ल्याग हो, जसले चाहिँ तपाईँको यहाँ जे जे क्वेसनहरूले सोध्छ नि जम्मैलाई चाहिँ उसले यस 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 हान्छ है त, इन्टर इन्टर। सो यति गरेपछि हाम्रो एउटा package.json file बन्यो। सो यो फाइलमा चाहिँ हामीले अहिले भर्खर के के इन्टर इन्टर हान्यो त्यो कुराहरू यहाँ आएको छ है त। अब नेक्स्ट हाम्रो के छ त प्रोसेस, नेक्स्ट भनेको हामीले कोड लेख्ने एउटा फाइल बनाउनु पऱ्यो, जहाँ चाहिँ हामी जुन चाहिँ हाम्रो मेन इन्ट्री फाइल हुन्छ जहाँ चाहिँ हामी हाम्रो कोडहरू लेख्छौँ है त। सो त्यो मेन इन्ट्री फाइलको नाम चाहिँ तपाईँको प्रायः के राख्नु भन्छ भन्दाखेरि app.js राख्नु भन्छ। बट तपाईँले जे राख्दा पनि भयो है त। कतिले app.js राखेको हुन्छ, कतिले server.js राखेको हुन्छ, बट मेनली धेरैले चाहिँ app.js राखेको हुन्छ है त। म पनि के गरेँ, त्यही कन्भेन्सनलाई चाहिँ फलो गरेर चाहिँ मेरो मेन फाइलको नाम चाहिँ app.js राखेँ। लाइक यो भनेको चाहिँ कस्तो भन्दा तपाईँले एचटिएमएलहरूमा केही प्रोजेक्ट गर्नुभयो भने तपाईँको एचटिएमएलको मेन फाइल के हुन्छ, प्रायःले नाम राख्ने index.html हुन्छ। त्यस्तै गरी सिएसएसमा हाम्रो के हुन्छ, style.css हुन्छ नि त। सो यहाँनिर पनि मैले के गरेँ भन्दाखेरि मेरो मेन फाइलको नाम चाहिँ जेएस भनेर राखेँ। किन जेएस भन्दाखेरि हामीले जाभा स्क्रिप्टमा गर्दैछौँ है त। यदि तपाईँले टाइप स्क्रिप्ट गर्दै हुनुहुन्थ्यो भने तपाईँको के हुन्थ्यो, टिएस यसरी हुन्थ्यो। अहिले हाम्रो जाभा स्क्रिप्ट भएपछि जाभा स्क्रिप्ट यसरी गरेँ मैले। अब नेक्स्ट के गर्ने त यहाँ है, खाली पन्ना छ होइन, यसलाई भर्नु पऱ्यो। अब भर्ने पनि हामीसँग दुईवटा तरिका छ। एउटा म जम्मै कुरा आफै लेखेर भर्छु भन्ने लाग्यो भने त्यसरी पनि भर्दा भयो, होइन म आफै भर्दिनँ अर्कैले मलाई केही बनाइदिएर राखिदिएको छ त्यही उठाएर त्यहीबाट चाहिँ त्यही युज गरेर भर्छु भन्न पनि पाइयो। सो अब आफै भर्ने हो भन्ने लाग्छ भने चाहिँ तपाईँको यदि पुरानो कोडहरू हेर्नुभयो भने तपाईँको नोड जेएसको चाहिँ प्रायःले के गरेको हुन्छ भन्दाखेरि आफै तपाईँले प्रोजेक्ट क्रिएट गर्नु पऱ्यो, डिफ्रेन्ट इन्डपोइन्टहरू क्रिएट गर्नु पऱ्यो भने चाहिँ एउटा प्याकेज छ बिल्ड इन एचटिटिपी भन्ने। प्रायः मान्छेले एचटिटिपी भन्ने प्याकेजको युज गरेर चाहिँ डिफ्रेन्ट इन्डपोइन्टहरू ह्यान्डल गरेर हुन्छ है त। बट यो भनेको चाहिँ ढुङ्गे युगमा पुगे जस्तो है त। अहिले जमाना एकदम मोडर्न भइसक्यो। सो मान्छेले चाहिँ अब यसमै टाउको दुखाउन खोजिराख्दैन है त, जम्मै कुरा आफै हानिराख्न खोज्दैन है त। So like side by side गर्दा पनि भयो। तपाईँलाई यदि साइड बाई साइड गर्दा यो क्याच गर्न गाह्रो भइरहेछ भने चाहिँ अहिले भिडियो मात्रै हेरेर कन्सेप्टहरू बुझ्नु, अनि कन्सेप्टहरू बुझेपछि नोटहरू लेख्नु है त, कपीमा कपीहरू चाहिँ राख्नु, म के के वर्ड्सहरू भन्छु त्यो कुराहरू चाहिँ नोट लेख्नु, अनि यो कुरा तपाईँको गिटहबमा पनि अपलोड हुन्छ, त्यसपछि कोड हान्दा भयो है त। सो एचटिटिपी भन्ने प्याकेज युज गरेर पनि तपाईँले गर्न मिल्यो। नभए योभन्दा इजियर अहिलेको मोडर्न टाइममा भनेको चाहिँ हामीसँग डिफ्रेन्ट फ्रेमवर्कहरू आएको छ, त्यही कुरा हामी युज गर्छौँ है त। जस्तो यहाँनिर मैले एउटा वर्ड भने के भने भन्दाखेरि फ्रेमवर्क भन्ने केही भने है त। सो फ्रेमवर्क भनेको के हो त है, अस्ति हामीले जुन एउटा एक्सप्रेस भन्ने कुरा इन्स्टल गरेको थियो नि, त्यो हाम्रो के एउटा फ्रेमवर्क हो है त। सो फ्रेमवर्क भनेको चाहिँ के हो त? एक्सप्रेस भनेको फ्रेमवर्क बुझ्यो, तर फ्रेमवर्क भनेको चाहिँ के हो त्यो कुरा हामी अलिकति बुझौँ है त। सो फ्रेमवर्क भनेको के हो भन्दाखेरि त्यस्तो कुरा हो जुन चाहिँ कुनै अर्को मान्छेले बनाएर तपाईँलाई दिइरहेछ, अनि तपाईँले त्यही कुरा युज गरेर चाहिँ आफ्नो जे काम कम्प्लिट गर्न खोज्नुभएको हो त्यसलाई एकदम इजियर वेमा कम्प्लिट गर्न मिल्यो क्या। जस्तो एउटा सिम्पल केस हामी यहाँ मानौँ, जस्तो पिएचपी भन्ने एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज छ है त। हाइपरटेक्स्ट प्री प्रोसेसर हाम्रो एउटा यो स्क्रिप्टिङ ल्याङ्ग्वेज भयो। यसको फ्रेमवर्क के छ भन्दाखेरि लाराभेल भन्ने एउटा फ्रेमवर्क छ। त्यस्तै गरी हाम्रो नेक्स्ट के छ भन्दाखेरि जस्तो इक्जाम्पलको लागि पाइथन भन्ने केही सुन्नुभएको होला होइन। पाइथनको फ्रेमवर्क के हो त? ज्याङ्गो भन्ने एउटा फ्रेमवर्क छ है। अब त्यस्तै गरी हाम्रो नोड जेएसको एउटा फ्रेमवर्क, मल्टिपल धेरै फ्रेमवर्क छ है त, जसमा एकदम मार्केटमा चाहिँ डोमिनेन्ट एकदम अहिले पपुलर भएको फ्रेमवर्कहरू मात्रै लिस्टिङ गर्दैछु है त। जस्तो पिएचपीको पनि यही एउटा लाराभेल मात्रै फ्रेमवर्क छैन है त, अरू पनि धेरै फ्रेमवर्क छ। पाइथनको पनि यही मात्रै छैन, अरू धेरै छ है त। नोड जेएसको पनि अहिले म के लिस्ट गरेँ त, एक्सप्रेस भनेर चाहिँ यसरी लिस्ट गरेँ है त। अब एक्सप्रेसको अल्टरनेटिभमा के के छ भनेर सोध्नु भएको छ। अर्को पपुलर भनेको नेस्ट जेएस भन्ने पनि छ, नेक्स्ट होइन नक्स्ट होइन नेस्ट है त, एनएसटी नेस्ट जेएस भन्ने पनि छ। तपाईँले यो कुरा नि युज गर्दा भयो, बट अहिले मार्केटमा चाहिँ हामी पपुलरतिर मात्र जाउँ है त, एक्सप्रेस छ है त मार्केटमा पपुलर। सो यो के भयो, यो ल्याङ्ग्वेज भयो, यो फ्रेमवर्क भयो, ल्याङ्ग्वेज भयो, फ्रेमवर्क भयो। सो फ्रेमवर्क भनेको के हो त? सो यहाँनिर हामी बुझौँ। जस्तो जमानामा जब यो फ्रेमवर्कहरू आएको थिएन नि मार्केटमा, तपाईँले एउटा कुनै पनि वेबसाइट बनाउनु पऱ्यो भने त्यो वेबसाइट चाहिँ तपाईँले यो कोर ल्याङ्ग्वेजहरू युज गरेर चाहिँ बनाउनुहुन्थ्यो है त। जस्तो पहिलाको तपाईँले जमाना हेर्नुभयो भने तपाईँको प्रायःले पिएचपीमा वेबसाइटहरू बनाएको देख्नुहुन्थ्यो। अहिले पनि प्रायः बनाउन त बनाउँछ, बट त्यत्रो साह्रो धेरै बनाउँदैन है त। अनि त्यस्तै गरी पाइथनमा बनाएको देख्नुहुन्थ्यो। बट अहिलेको जमानामा चाहिँ के गर्छ भन्दाखेरि मान्छेले चाहिँ कोर ल्याङ्ग्वेजमा नबनाएर, कोर ल्याङ्ग्वेजमा नबसेर चाहिँ मान्छेले के गरिरहेछ भन्दाखेरि त्यसको फ्रेमवर्क जुन छ त्यसमा बसेर चाहिँ प्रोजेक्टहरू वेबसाइटहरू चाहिँ बनाइरहेछन् है त। जस्तो तपाईँले एउटा कुनै वेबसाइट 5 वर्ष अगाडि चाहिँ पिएचपीमा बनाउँथ्यो भने अहिले त्यही वेबसाइट केमा बनाउँछ त मान्छेले? लाराभेलमा बनाउँछ है त। लाराभेल भनेको के भयो? पिएचपीको फ्रेमवर्क। र अब यो किन फ्रेमवर्क युज गर्ने त के हो भन्ने कुरा हामी बुझौँ है त। सो जस्तो तपाईँलाई एउटा कुनै पनि वेबसाइट बनाउँदाखेरि, जस्तो मानौँ एउटा कुनै एक्जाम्पलको लागि चाहिँ कुन वेबसाइट मानौँ भन्दा जस्तो हाम्रो कलेजको त वेबसाइट छैन होला, हाम्रो छिमेकी कलेजको म उठाउँछु है त। विश्व आदर्श कलेज भन्ने छ हाम्रो यहाँ छिमेकी कलेज, निकै राम्रो कलेज हो होइन, लाइक यो कलेज होइन। यो प्रोजेक्ट चाहिँ पहिला नै हामीले नै बनाएको थियो, यो कलेजको लाराबेलमा बनाएको थियो। अहिले चाहिँ उनीहरूले अर्को नेक्स्ट डेभलपरहरूलाई चाहिँ दिएको छ होला सायद, हामीले बनाएको भन्दा पुरै चेन्ज भइसकेको छ अहिले यो। जस्तो यही वेबसाइट हामी उठाऊँ है त। जस्तो मानौँ तपाईँलाई यो वेबसाइट बनाउनु पऱ्यो है, 5 वर्ष अगाडि के गर्थ्यो, यसरी कोर ल्याङ्ग्वेजमा हामी बसेर बनाइन्थ्यो। बट अहिले अब यो वेबसाइट केबाट बन्दैन, कोरबाट मान्छेले बनाउँदैन, फ्रेमवर्कमा जान्छ। किन भन्दाखेरि एकदम ध्यान दिएर सुन्नु है त। जस्तो यो वेबसाइट तपाईँले बनाउनु पऱ्यो भने यो वेबसाइटमा डिफ्रेन्ट सेट्स अफ फिचर्सहरू हुन्छ है त। जस्तो मानौँ मैले यहाँनिर चाहिँ ई-जर्नल्स भन्नेमा गएँ भने अर्को पेज देखियो होइन। त्यस्तै गरी मैले यहाँनिर गएर यसमा गएँ भने अर्को पेज देखियो। मैले यहाँ लगइन पनि गर्न पाएँ सायद, एकचोटि हेरौँ हामी। यसरी मैले एडमिन लगइन पनि गर्न पाउँछु यहाँनिर होइन। सो यहाँ राउटिङहरू ह्यान्डल भइरहेछ है त। जस्तो कोही मान्छेलाई स्ल्यास लगइनमा गयो भने एउटा यस्तो फर्म देखाइदिने बुटस्ट्र्यापको, कोही मान्छे स्ल्यासमा गयो भने यस्तो देखाइदिने होइन। के भइरहेछ यहाँ राउटिङ भन्ने कुरा पनि यहाँ छ है त यो वेबसाइटमा। अब त्यस्तै गरी नेक्स्ट के के हुन्छ भन्दाखेरि कोही मान्छे स्ल्यास लगइनमा गयो भने अथेन्टिकेसनको कुराहरू पनि आउँछ, लगइन गर्ने फेसिलिटी होइन, साइनअप गर्ने फेसिलिटी, त्यो कुराहरू पनि हुन्छ है त एउटा कुनै वेबसाइटमा चाहिँ। सो त्यो दुइटै फेसिलिटी, त्यस्तो फेसिलिटीहरू तपाईँले कोर ल्याङ्ग्वेजमा बनाउन थाल्नुभयो भने निकै टाइम लाग्छ है त। बट त्यही कुरा तपाईँले फ्रेमवर्क युज गरेर बनाउन थाल्नुभयो भने चाहिँ एकदम सिम्पलर वेमा, त्यति साह्रो धेरै कोड पनि हाल्नु पर्दैन, एकदम मिनिमल वेमै हुन्छ है त्यो कुरा चाहिँ कभर। एउटा त्यो फाइदा भयो। तपाईँको के भयो, डेभलपमेन्ट स्पिड चाहिँ फ्रेमवर्क गर्दाखेरि, फ्रेमवर्कबाट गर्दा एकदम फास्टर हुन्छ। अब नेक्स्ट फाइदा के हो भन्दाखेरि जस्तो सेक्युरिटी भन्ने कुरा पनि आउँछ। तपाईँले यदि 5 वर्ष अगाडिको वेबसाइटहरू पिएचपीमा बनाएको देख्नुभयो भने त्यो वेबसाइटहरू इजिली ह्याक भइरहेको हुन्थ्यो है त। बट तपाईँले त्यही वेबसाइट यदि लाराबेलमा बनाएको थियो भने चाहिँ त्यो वेबसाइटहरू इजिली ह्याक गर्न निकै गाह्रो हुन्थ्यो है त। सो फ्रेमवर्कले तपाईँको एउटा कोर ल्याङ्ग्वेजभन्दा बेटर अर्को के पनि गर्छ भन्दाखेरि तपाईँलाई सेक्युरिटीको चाहिँ एक्स्ट्रा लेयर पनि दिन्छ है त। बाई डिफल्टै तपाईँले यही वेबसाइट म पिएचपीमा बनाउँछु अरू पाइथनमा बनाउँछु अरू जाभा स्क्रिप्टमा बनाउँछु भन्नुभयो एउटा। अर्को भनेको चाहिँ म यही वेबसाइट चाहिँ त्यसको फ्रेमवर्क जस्तो रियाक्ट जिएस, एक्सप्रेस जिएस, ज्याङ्गो, लाराबेलहरूमा गर्छु भन्नुभयो भने चाहिँ तपाईँको त्यो जब फ्रेमवर्क युज गर्नुहुन्छ नि ज्याङ्गो, लाराबेलहरू, तिनीहरूले चाहिँ तपाईँलाई एक्स्ट्रा लेयर अफ सेक्युरिटी पनि दिन्छ है त। त्यो तपाईँलाई थाहा पनि हुँदैन, बट त्यहाँ सेक्योर भन्ने कुरा पनि उसले दिइरहेको हुन्छ है त, एउटा लेयर दिइरहेको हुन्छ सेक्युरिटीको। बट कोरमा बसेर गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो त, तपाईँले सेक्युरिटीको कुरादेखि लिएर राउटिङको कुरादेखि लिएर लगइनको कुराहरू जम्मै कुरा चाहिँ तपाईँले आफै हेर्नु पऱ्यो क्या, म्यानुअली कस्टम आफै ह्यान्डल गर्नु पऱ्यो है त। सो फ्रेमवर्कले के गर्ने भयो, तपाईँको इजी गर्ने भयो, इजी पारिदिने भयो लाइफ। त्यही सिम्पलर इक्जाम्पल अस्ति मैले दिएको इक्जाम्पल, तपाईँलाई काठमाडौँ जानु पऱ्यो भने यो भनेको चाहिँ आफै गाडी बनाएर काठमाडौँ जान्छु भन्ने भयो यो अप्सन। यो भनेको चाहिँ अलरेडी कसैले गाडी बनाइदिएको छ म त्यही चढेर जान्छु भन्ने अप्सन भयो है त। सो दुइटै इक्जाम्पल हामीले अब दुइटै कुरालाई कम्पेयर गर्ने भने कुन बेटर त? यदि टाइमको वाइज हेर्ने हो भने आफै गाडी बनाएर जाँदाखेरि के भयो, निकै टाइम लाग्ने भयो है त, तपाईँलाई वर्षौँ लाग्न सक्छ, बन्छ पनि भन्ने रिलायबल हुँदैन है त, नबन्न पनि सक्छ। बट अरूले बनाएको गाडीमा चढेर जानुभयो भने चाहिँ के भयो त, तपाईँलाई केही टाइम लाग्दैन, जस्ट गरेर टिकट मात्र काट्ने हो। यसमा त्यसले जितो है त, फ्रेमवर्कले चाहिँ कोरलाई जितो। अब नेक्स्ट अर्को कम्पेरिजन हामी गरौँ है त सेक्युरिटीको। जस्तो अब आफैले गाडी बनाउनु भयो भने तपाईँले सेक्युरिटी तपाईँले आफै हेर्नु पऱ्यो क्या है, गाडीमा यस्तो हुन्छ उस्तो हुनसक्ला भनेर आफैले एनालाइज गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो, फेरि फिडब्याक लिएर फेरि सेक्योर बनाउनु पऱ्यो, hit and trial hit and trial गरेको गरे गर्नु पऱ्यो, अनि सेक्योर बनाउँदै बनाउँदै जानु पऱ्यो है त। यहाँनिर तपाईँले म्यानुअली गर्नु पऱ्यो। बट कसैले अलरेडी गाडी बनाइदिएको छ, कुनै चाइनाको इन्डियाको गाडी आइरहेछ भने त उनीहरूले त्यो कुराहरू त अलरेडी चेक गरेर तपाईँलाई गाडी दिएको हुन्छ नि त, सेक्युरिटीको कुराहरू पनि है। सो फ्रेमवर्कमा पनि तपाईँको सेक्युरिटी हुन्छ है त। अब नेक्स्ट यो त अब यसले जितो, अब यसले केमा जितो भन्ने लाग्ला।
सो कस्टम गाडी बनाउँदा चाहिँ तपाईँलाई केमा जित्छ भन्दाखेरि, जस्तो मानौँ तपाईँलाई काठमाडौँ जानु पर्यो गाडी, तपाईँलाई चाहिँ 20 चक्के गाडी चाहियो है त। तपाईँलाई चाहिँ 20 चक्कै गाडीमा जान्छु भन्ने लाग्यो होइन। अब त्यो कुरामा त अब तपाईँको निड के छ, 20 चक्का चाहियो। अब जब तपाईँको निड चाहिँ एकदम जिरो लेभलबाटै कन्फिगर गर्ने टाइपको छ है त, आफ्नो निड फुलफिल गर्नुपर्ने छ भने त्यो कुरा तपाईँको फ्रेमवर्कले नगर्न सक्छ है त। फ्रेमवर्क भनेको अलरेडी बनेको कुरा भयो, यसलाई कस्टमाइज गर्दा एडिट गर्दा निकै गाह्रो हुनसक्छ। त्योभन्दा बेटर तपाईँलाई 20 चक्के गाडी चाहियो भने चाहिँ म स्क्र्याचबाटै बनाउँछु आफ्नै लागि भन्दा बेटर हुन्छ है त। सो तपाईँलाई कुनै प्रोजेक्ट चाहिँ जिरो लेभलबाटै आफै कन्फिगर गर्दै गर्दै गर्नुपर्ने छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँले कोरमा बसेर गर्दा भयो है त, कोर ल्याङ्ग्वेजहरूमा। अब अरू धेरै केसमा चाहिँ फ्रेमवर्कै युज गर्ने है। अनि अहिले चाहिँ लाइक अहिलेको टाइममा के पनि छ भन्दाखेरि मार्केटमा चाहिँ तपाईँले मलाई PHP developer चाहियो, मलाई पाइथन डेभलपर चाहियो, मलाई जाभा स्क्रिप्ट डेभलपर चाहियो भनेर तपाईँले हायरिङ कहीँ देख्नुहुन्न है त। भ्याकेन्सीहरू कहीँ खोलेको हुन्न। तपाईँले भ्याकेन्सीहरूमा के देख्नुहुन्छ भन्दाखेरि मलाई PHP को फ्रेमवर्क लारावेल गर्ने मान्छे चाहियो, पाइथनको फ्रेमवर्क ज्याङ्गो गर्ने चाहियो, जाभा स्क्रिप्टको फ्रेमवर्क रियाक्ट जेएस गर्ने चाहियो भनेर देख्नुहुन्छ है त। सो तपाईँको मार्केट पनि इन्टायरली के भइरहेछ भन्दाखेरि फ्रेमवर्कतिरै गइरहेछ है त। सो त्यही भएर अब अहिलेको केसमा पनि हामी के गरौँ भन्दाखेरि यहाँनिर तपाईँले यो नोड जेएसमा अब प्रोजेक्ट सेटअप गर्ने हो भने तपाईँले कस्टमली गर्दा पनि भयो, यसरी नोड जेएसकै बिल्ट इन प्याकेजहरू युज गरेर गर्दा पनि भयो। अब कस्टमली गर्दा के के प्रब्लम आउने रहेछ अघि मैले भनेँ है त। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि नोडको फ्रेमवर्क मार्केटमा एकदम पपुलर, सबैभन्दा धेरै पपुलर फ्रेमवर्क भनेको चाहिँ एक्सप्रेस जेएस हो है त, नोडको ब्याकएन्डमा फ्रेमवर्क। सो हामी के गर्छौँ भन्दाखेरि एक्सप्रेस जेएस चाहिँ युज गर्छौँ र एक्सप्रेसै गर्नुपर्छ भन्ने पनि छैन, तपाईँको अरू पनि छ अप्सन, जस्तो नेस्ट जेएस भन्ने अर्को पपुलर छ, यो गर्दा पनि भयो, यो गर्दा पनि भयो, अरू अरू पनि होला बट अरू त्यत्रो पपुलर छैन है त। फर्स्ट प्रायोरिटीमा यो आउँछ जहिले पनि नोडको प्रोजेक्ट गर्दा। तपाईँले गिटहबमा नोड जेएसको प्रोजेक्ट हेर्नुभयो भने तपाईँको 60% चाहिँ जम्मै एक्सप्रेसमै हुन्छ है त, प्रायः 22 to 25% nest जेएसमा होला, बाँकी अरू प्रोजेक्ट नोड जेएसको अरू अरू फ्रेमवर्कमा होला है त। सो हामी पनि के गर्छौँ भन्दाखेरि त्यही पपुलारिटी हामी फलो गर्छौँ अनि नोड जेएस फ्रेमवर्क चाहिँ हाम्रो नोड जेएसमा हामी युज गर्छौँ, सरी एक्सप्रेस जेएस फ्रेमवर्क युज गर्छौँ अनि हाम्रो प्रोजेक्ट हामी बिल्ड गर्छौँ। र एउटा तपाईँलाई मैले फ्याक्ट के भने, एउटा यसको बेनिफिट के पनि भने भन्दाखेरि आउटसाइड अफ नोड जेएस तपाईँलाई यो एक्सप्रेस जेएस फ्रेमवर्क यो आयो भने नि होइन, तपाईँलाई अर्को फाइदा के पनि छ भन्दाखेरि जस्तो अब अहिले मार्केटमा चाहिँ अहिले त नेपालको कन्टेक्समा त्यत्रो पपुलर राइज भइरहेको छैन, बट अहिले युएसको कन्टेक्समा, अस्ट्रेलियातिरको कन्टेक्समा हेर्ने हो भने चाहिँ मार्केटमा अहिले सबभन्दा पपुलर भनेको चाहिँ ल्याङ्ग्वेज चाहिँ एकदम ट्रेन्डिङमा हाइपमा भनेको चाहिँ गो ल्याङ्ग्वेज भन्ने छ है त। सो अब नेपालको कन्टेक्समा त्यो गोल्याङ भन्ने गो ल्याङ्ग्वेज बिस्तारै पपुलरमा आउला। अहिले 2025मा नभए पनि 2026सम्म चाहिँ नेपालमा पनि भ्याकेन्सी मजाले ओपन हुन्छ है त। भित्री भित्री एक दुईवटा कम्पनीहरूले चाहिँ गो पनि युज गरिरहेको छ, जस्तो हामी नै पनि गोमा प्रोजेक्ट गर्छौँ है त। सो तपाईँलाई एउटा फाइदा चाहिँ के छ भन्दाखेरि फ्युचर केस हेरेर तपाईँले एक्सप्रेस गर्नुभयो भने तपाईँको यो गोल्याङ भन्ने एकदम पपुलर हुन्छ है त। बिस्तारै मेरो वर्डहरू मार्क गर्दै गर्नु, बाहिर चाहिँ तपाईँको जम्मै डेभलपरहरू यसमा स्विच भइरहेछ अहिले, नेपालमा पनि बिस्तारै यो आउँछ है मार्केट। सो तपाईँले यो एक्सप्रेस गर्नुभयो भने चाहिँ अहिले नोड जेएसमा तपाईँले पछि यो गोतिर जानु पऱ्यो भने गोको फ्रेमवर्क चाहिँ यो फाइबर भन्ने छ, यो फाइबर पनि तपाईँको एक्सप्रेसबाट इन्सपायर भएको फ्रेमवर्क हो है त। सो सिन्ट्याक्स हेर्नुभयो भने दुइटैको सेम छ है त। सो तपाईँलाई एक्सप्रेस आयो भने यो तपाईँलाई यो पनि क्याच गर्न त्यस्तो गाह्रो हुन्न है त। अलमोस्ट जम्मै कुरा चाहिँ सेम छ, एक्सप्रेसबाट इन्सपायर भएको फ्रेमवर्क हो है त यो चाहिँ गोको। सो त्यो मैले भनिदिइहालेँ। सो हामी यो कोर्समा चाहिँ हामी एक्सप्रेस गर्छौँ र फर्स्टमा त के गर्नु पऱ्यो, एक्सप्रेस भन्ने कुरा तपाईँलाई नोड जेएसले दिने कुरा होइन, यसलाई तपाईँले बाहिरबाट ल्याउनु पऱ्यो है त। अनि कहाँबाट ल्याउने भन्दाखेरि जस्तो हामीले सामानहरू दोकानबाट ल्याए जस्तो हाम्रो जाभा स्क्रिप्टको नोड जेएसको प्रोजेक्टमा चाहिँ हाम्रो सामान ल्याउने दोकान भण्डार भनेको चाहिँ के हो त, NPM node package manager भन्ने हो है त। सो हामी के गर्छौँ भन्दाखेरि हाम्रो एनपिएम भन्ने दोकानबाट चाहिँ हामीलाई के के प्याकेजेस के के कुरा चाहिन सक्छ हाम्रो प्रोजेक्टमा, जस्तो फ्युचरमा हामीलाई मानौँ ई सेवा चाहिएला, गुगल म्याप, मेसेन्जर इन्टिग्रेट गर्नु पर्ला होइन, त्यो जम्मै कुरा हामीले बनाएर साध्य छैन नि त। त्यो अलरेडी त्यो कम्पनीहरूले बनाएर चाहिँ तपाईँलाई त्यो एनपिएम भन्ने दोकानमा राखिदिरहेको छ। जस्तो हामीले के गर्नु पऱ्यो, त्यो दोकानबाट चाहिँ हाम्रोमा चाहिँ इन्स्टल गर्नु पऱ्यो है त। र इन्स्टल गर्ने कमान्ड के हो त, एनपिएम इन्स्टल प्याकेजको नाम, हाम्रो प्याकेजको केसमा के एक्सप्रेस हो, एक्सप्रेस हान्ने है त यसरी। सो यति हानेपछि के भयो तपाईँको, उसले चाहिँ एनपिएम भन्ने दोकानमा एक्सप्रेस जेएस प्याकेज छ कि छैन खोज्छ। यदि एनपिएम भन्ने दोकानमा चाहिँ एक्सप्रेस नामको प्याकेज उसले भेट्यो भने चाहिँ तपाईँकोमा ल्याइदिएर चाहिँ उसले कहाँ राख्छ भन्दाखेरि यो नोड मोडल्स भन्ने फोल्डरमा राख्छ है त। अनि अब यहाँ त राख्यो उसले, अब तपाईँको यसको इन्ट्री चाहिँ कहाँ हुन्छ भन्दाखेरि यहाँ हुन्छ है त। लाइक हामी क्लास छिर्नुभन्दा अगाडि हाम्रो एटेन्डेन्समा हामी इन्ट्री गर्छौँ नि होइन, त्यस्तै यो प्याकेज यहाँ छिर्नुभन्दा अगाडि चाहिँ उसले आफ्नो इन्ट्री चाहिँ यहाँ गर्नु पऱ्यो क्या यो फाइलमा है त। डिपेन्डेन्सी भन्ने भित्र उसको इन्ट्री यसरी बस्छ है त। सो हामीसँग एक्सप्रेस पनि इन्स्टल भयो। अनि भर्जन यति यति भनेको छ 4.21.2। तपाईँलाई एउटा मैले इन्टरभ्यू रिलेटेड क्वेसन भनिहालेँ, त्यसको एउटा गाइड गरिहालेँ। तपाईँलाई इन्टरभ्यूमा के सोधिदिन्छ भन्दाखेरि जस्तो एनपिएमबाट तपाईँले कुनै पनि प्याकेज आफ्नो प्रोजेक्टमा हाल्नुभयो भने त्यो प्याकेजको भर्जनिङ चाहिँ केमा हुन्छ भनेर उसले सोधिदिन्छ है त। तपाईँले के भन्नु पऱ्यो भन्दाखेरि त्यसको भर्जनिङ चाहिँ हाम्रो जहिले पनि केमा हुन्छ, सेमेन्टिक भर्जनिङमा हुन्छ भन्नु पऱ्यो। अब सर्ट फर्ममा चाहिँ हाम्रो सेम्बर भन्नु पऱ्यो, SEMVR है त। सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो एकछिनमा गएर मानौँ मैले एनपिएम इन्स्टल अर्को प्याकेज गरेँ, अर्को प्याकेज गरेँ है त। तपाईँले यदि नोटिस गर्नुभयो भने जम्मै प्याकेजको भर्जनिङ चाहिँ यहाँनिर एउटै स्ट्रक्चरमा हुन्छ है त यसरी। जस्तो तपाईँले फिल्महरू हेर्नुभएको छ भने, रोबोट 2.0 हेर्नुभएको छ भने रोबोट 2.0 फिल्मको भर्जनिङ केमा छ त यहाँ हेरौँ है त। जस्तो यस्तो लेखेको हुन्छ नि, robot 1.0, robot 2.0, robot 3.0 यसरी। यसलाई तपाईँले के भर्जनिङ भन्न मिल्यो त? नर्मल भर्जनिङ हो है त यो। यसलाई तपाईँले सेमेन्टिक भन्न मिलेन, सेमेन्टिक हुन्न है त। बट तपाईँले कुनै पनि अब एनपिएमबाट कुनै पनि प्याकेज ल्याएर चाहिँ आफ्नो प्रोजेक्टमा हाल्नु, जम्मै प्रोजेक्टको भर्जनिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो 1 पोइन्ट मानौँ 0.0 तिनवटा हुन्छ क्या यसरी, माथि दुईवटासम्म मात्रै थियो, अब तिनवटा हुन्छ। सो जस्तो मैले यो 2.0.0 भन्ने लिएँ भने यो चाहिँ major dot minor dot patch भन्छ। सो जहिले पनि तपाईँको सेम बरमा हुन्छ, अरू सेमेन्टिकमा हुन्छ है त। सो यसमा त्यत्रो इनडेप्थ जानु पर्दैन। जस्तो तपाईँलाई इन्टरभ्यूमा सोध्न सक्ने क्वेसन चाहिँ एनपिएम प्याकेजको भर्जनिङ केमा हुन्छ भन्नु भने उसले सेम्बरमा हुन्छ भन्नु पऱ्यो। सेम्बर भनेको major dot minor dot patch, जहिले पनि तिनवटा नम्बर हुन्छ यसरी। यसलाई के भनौँ, डेसिमल पोइन्ट यति हुन्छ। सुरुको 4 भनेको मेजर भयो, सेकेन्डको यो माइनर भयो, लास्टको प्याच भयो है त। सो मेजर माइनर प्याच भनेको चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँको भोलि गएर एक्सप्रेस प्याकेजले चाहिँ आफ्नो भर्जनिङ इन्क्रिज गर्यो भने उसले डाइरेक्ट यो गर्न मिलेन क्या, डाइरेक्ट यहाँ 5 गर्न मिलेन, यहाँ रोटेसनल हुन्छ है त। उसले के गर्छ भन्दाखेरि लास्टबाट अपडेट हुँदै आउनुपर्छ। जस्तो 3 हुन्छ, यहाँ 4 हुन्छ, 5 6 यसरी अपडेट हुँदै हुँदै आउँछ। जब यहाँ 10 जति छुन्छ नि यसरी, यहाँ 10 छुयो भने चाहिँ के हुन्छ, यहाँ 0 बस्छ, अनि यताको बढ्ने हो क्या यसरी, अनि यता यताको पनि जम्मै सकिन्छ लास्टमा, अनि यताको सकेर के हुने हो लास्टमा मेजर रिलिज चाहिँ तपाईँको यहाँ हुने हो है त यसरी। यसलाई त्यत्रो डेप्थमा बुझ्नु पऱ्यो, जस्तो यति बुझ्नु अहिलेलाई। तपाईँको एनपिएमबाट जुनै प्याकेज ल्याएर हाल्नुभयो भने त्यसको भर्जनिङ चाहिँ के हुन्छ, सेमेन्टिकमा हुन्छ। सेमेन्टिक भन्नाले तिनवटा, सुरुको मेजर भन्छ, सेकेन्डको माइनर, थर्डको प्याच भन्छ है त। सो यो कुरा हामीले यहाँनिर गऱ्यौँ। अब नेक्स्ट के गर्ने हो त, हाम्रो सामान ल्याएर हालेर राख्दा मात्र पनि केही हुने होइन, त्यसलाई चलाउनु पऱ्यो होइन। सुरुमा चलाउन के गर्नु पऱ्यो, हामीले निकाल्नु पऱ्यो सुरुमा सामानलाई। निकाल्ने कमान्ड के हो त, रिक्वायर हान्ने कमन जिएसमा, अनि के गर्ने, सामान एक्सप्रेस भन्ने छ निकाल्ने एउटा कुनै भाँडामा, जस्तो लेट एउटा केही भाँडा मैले एक्सप्रेस केही भने है त यसरी त्यसमा राखिदिएँ, सामान आएर बस्छ, त्यसलाई के गर्नु पऱ्यो नेक्स्ट ट्रिगर पनि गर्नु पऱ्यो। एक्सप्रेस भन्नेमा चाहिँ तपाईँको फङ्सन आएर बसिरहेको हुन्छ है त। तपाईँले जब रिक्वायर गर्नुहुन्छ नि सामानलाई, यसले तपाईँलाई फङ्सन रिटर्न गरेको हुन्छ, त्यो फङ्सन यहाँ आएर बसिरहेको हुन्छ। अनि अस्तिको हामीले जाभास्क्रिप्टको वर्कसपमा चाहिँ एउटा फङ्सनलाई कसरी कल गर्ने भनेर हेरेको छ है त। फङ्सनलाई कल गर्नु पऱ्यो भने कसरी गर्ने, फङ्सनको नाम यसरी भयो जुन हाम्रो माथि केसमा, यति गर्ने बित्तिकै त्यो फङ्सन के हुने भयो त, कल हुने भयो है त। अनि यहाँनिर चाहिँ उसले हामीलाई केही रिटर्न गर्छ, त्यसलाई मैले यहाँनिर होल्ड गरेँ यसरी। एप भन्ने नाममै किन गरेँ भन्दाखेरि यो पनि कन्भेन्सन हो है त। यहाँ जे राख्दा पनि भयो, त्यो वर्ल्डभरि फलो गर्नु नि हामी गरौँ है त। सो के भयो, योबाट तपाईँको फङ्सन आएको छ, फङ्सन यसमा होल्ड भयो, फङ्सनलाई मैले यसरी कल गरेँ। अनि फङ्सन कल गरेपछि उसले मलाई केही रिटर्न गर्छ। यो केसमा उसले के रिटर्न गरेको छ भन्दाखेरि एप भन्नेमा चाहिँ एउटा अब्जेक्ट आएर बसिरहेछ है त।
मेरोमा त स्क्रिन आएन त सर, सबैकोमा आएन कि?
के स्क्रिन भन्नुभयो?
हजुर, तपाईँको स्क्रिन।
एकचोटि तपाईँ फेरि रिजोइन गर्नु ल, अनि आउँछ है, सायद अरूकोमा आइरह होला। सो यो पनि लाइक जस्ट तपाईँले जम्मै प्रोजेक्टमा यो फर्स्टको दुईवटा कमान्ड चाहिँ यो देख्नुहुन्छ है त। Let express is equal to require express, let app is equal to express भनेर यसरी। अनि कतिले के पनि गरेको हुन्छ भन्दा डाइरेक्ट यो पनि गरेको देख्नुहुन्छ, जस्तो let app is equal to चाहिँ एक्सप्रेसलाई रिक्वायर गरिदिने, कुनै ठाउँमा केही होल्ड नगर्ने, डाइरेक्ट फङ्सन आइरहेछ नि त, फङ्सनलाई डाइरेक्ट यस्तो पनि देख्नु होला है त। यो पनि गर्न मिल्यो, एक लाइनमै हान्न मिल्यो, नभए यो पनि गर्न मिल्यो। अनि फर्स्टको दुईवटा कमान्ड चाहिँ तपाईँले रट्टा हान्दा पनि भयो है त, किन भन्दाखेरि तपाईँले 100वटा प्रोजेक्ट गर्नुभयो भने एक्सप्रेसमा 100वटै प्रोजेक्टमा यो देख्नुहुन्छ है त। फर्स्टको दुईवटा लाइन जहिले पनि यो हुन्छ। सो अब यहाँबाट एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तो एक्सप्रेसको युज केस हामीले बुझ्नु पऱ्यो है त। अब हामीले प्रोजेक्ट हामी एक्सप्रेस भन्ने फ्रेमवर्कको थ्रुबाट गर्न आँटेको छौँ। सो अब जस्तो मैले कहीँनिर गएर चाहिँ अब एप एप भन्ने युज गरेँ भने नि होइन, जस्तो मैले मानौँ तलपट्टि गएर कतै यसरी एप डट लिसन भनेर के यस्तो गरेँ भने तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि इन्डाइरेक्टली मैले यो चाहिँ के गरेको त युज एक्सप्रेसलाई गरिरहेको छु है त। सो कतिले यो गर्नुभयो बट एक्सप्रेस कहाँ छ भन्ने लाग्यो भने चाहिँ तपाईँले जहाँ जहाँ एप एप भन्ने युज गर्नुहुन्छ नि त्यहाँबाट के बुझ्नु पऱ्यो, तपाईँले इन्डाइरेक्टली तपाईँले एक्सप्रेसलाई युज गर्नुभएको छ। अनि त्यो कुराहरू चाहिँ तपाईँलाई एक्सप्रेस भन्ने फ्रेमवर्कले दिएको हो है त। जस्तो यहाँनिर यो लिसन भन्ने एउटा मेथड छ, यो तपाईँलाई कसले दिएको हो त, एक्सप्रेसले दिएको हो। यदि यस्तो कुरा नदिएको थियो भने चाहिँ तपाईँले कस्टम लेख्नु पर्थ्यो है त। सो यो पनि अस्ति हामीले सायद हेरेको छ। लिसन भन्ने मेथडमा हामीले दुईवटा आर्गुमेन्ट दिनु पऱ्यो। आर्गुमेन्ट भन्ने कुरा के हो, अस्ति हामीले पढेको छ जाभास्क्रिप्टको वर्कसपमा। तपाईँले कुनै पनि मेथड फङ्सनलाई पठाउने भ्यालुलाई चाहिँ हामीले के भन्छ, आर्गुमेन्ट भन्छ। पठाउने डेटालाई चाहिँ ला लग भनेर दिने डेटालाई चाहिँ के भन्छ, आर्गुमेन्ट भन्छ है त। त्यस्तै गरी लिसन भन्ने मेथडलाई मैले दुईवटा डेटा दिनु पऱ्यो। फर्स्ट भनेको चाहिँ पोर्ट नम्बर भन्छ। जस्तो मैले पोर्ट नम्बर 3000 गरेँ, यहाँनिर कति पोर्टमा चाहिँ मेरो यो जुन प्रोजेक्ट मैले स्टार्ट गर्न आँटेको छु त्यो चाहिँ कुन त्यो प्रोजेक्टलाई पोर्टमा चाहिँ एलोकेट गर्ने भन्ने है त। जस्तो प्रायः हामीले 3000, 4000, 8000 दिन्छौँ। अहिले मैले के गरेँ 3000 दिएँ। नेक्स्ट भनेको चाहिँ कलब्याक फङ्सन। तपाईँले एरो फङ्सन लेख्दा पनि भयो, नभए रेगुलर फङ्सन यसरी पनि लेख्दा भयो है त। जस्ट यति हो कि यो पोर्टमा एलोकेसन भयो, प्रोजेक्ट रन हुन सफल भयो भने चाहिँ के देखाउने भन्ने कुरा है त। यहाँ चाहिँ कलब्याक फङ्सनबाट चाहिँ त्यो कुरा हामीले गर्न मिल्यो। जस्तो यसलाई मैले console.log our at port गरिदिउँ, कति गरिदिउँ त यसलाई जस्ट स्टाटिकै गरिदिउँ यसरी। अब तपाईँले यसलाई भ्यारिएबलमा होल्ड गरेर राख्दा भयो। एप डट लिसन भनेको चाहिँ जस्तो हामी यो नोड जेएसको थ्रुबाट अब वेबसाइट बनाउन खोज्दैछौँ, अनि जुन हाम्रो वेबसाइट बन्छ त्यो वेबसाइट चाहिँ हामीले केही एउटा पोर्ट नम्बरमा चाहिँ एलोकेट गर्नुपर्छ कि हाम्रो सिस्टममा रन गर्नु पऱ्यो, ताकि त्यो चाहिँ हामीले ब्राउज गर्न हेर्न सकियोस् है त। तपाईँले त्यो यो गर्नु भएन भने तपाईँको प्रोजेक्ट तपाईँले हेर्न मिल्दैन है त। जस्तो तपाईँले त्यो रियाक्ट जेएसहरू गर्नुभएको छ भने, अरू तपाईँले ओपन लाइभ सर्भर गर्नुभएको छ भने, जस्तो यहाँ यो सिम्पली एउटा इक्जाम्पलै मानिदिउँ हामी। यहाँ जस्तो एउटा HTML file केही छ, जहाँनिर के छ भन्दाखेरि मानौँ केही छ बाई वर्ल्ड भनेर केही छ है त। जस्तो यो फाइललाई मैले मेरो सिस्टममा हेर्नु पऱ्यो भने कसरी हेर्थ्यौँ त हामी, यसरी गो लाइभ भनेर गर्थ्यौँ। अनि गो लाइभ गर्दाखेरि उसले के गर्छ, यहाँ पोर्ट 5500मा यसरी चाहिँ तपाईँको यो प्रोजेक्ट तपाईँको त्यो HTML फाइललाई चाहिँ उसले के गर्छ, एलोकेट गरेर चाहिँ होस्ट गर्छ है त।
सो बेसिकल्ली तपाईँले कुनै पनि प्रोजेक्ट आफ्नो ब्राउजरमा भ्यू गर्नु पऱ्यो भने त्यो एउटा कुनै पोर्ट नम्बरमा चाहिँ त्यो रन भएको हुनु पऱ्यो। लाइक पोर्ट नम्बर भनेको चाहिँ होटलको रुम जस्तो है त, एउटा कुनै रुम नम्बरमा चाहिँ त्यो प्रोजेक्ट बसेको हुनु पऱ्यो। जस्तो मेरो HTML को प्रोजेक्ट कति भयो त यहाँ 5500 रुम नम्बरमा छ है त। अनि मात्र मैले हेर्न पाएँ त्यो उसले एलोकेट गर्यो त्यही भएर मात्र। अब त्यस्तै गरी मेरो यो जुन नोड जेएसबाट म वेबसाइट बनाउँदैछु, मैले के भने त्यो वेबसाइट चाहिँ मेरो 3000मा चाहिँ रन हुनुपर्छ भने है त। सो अब एकछिनमा मैले यहाँनिर गएर चाहिँ 3000 भनेर खोजेँ भने त्यसमा मेरो यो प्रोजेक्ट चाहिँ आउँछ। यसलाई रन गर्ने कमान्ड के हो त, अस्ति हामीले हेरिसकेको छ। फाइल के हो, जिएस फाइल हो। सो डाइरेक्ट नोड हान्ने, app.js भनेर यसरी हान्ने। अब यति गरेपछि के भयो, उसले 3000मा पोर्ट एलोकेसन गर्यो, त्यही भएर मेरो यो कन्सोलमा आयो है त, our node JS project has started at port 3000 भनेर। अब मैले यो हेर्नु पऱ्यो भने के गर्ने त, ब्राउजरमा जाने अनि आफ्नो सिस्टममा एक्सेस गर्नु पऱ्यो भने कसरी, लोकल होस्ट हान्ने, H2 कति नम्बर हो त पोर्ट 3000 भनेपछि 3000 हान्ने। सो मेरो त्यो प्रोजेक्ट त्यो वेबसाइट चाहिँ अब यति पोर्ट नम्बरमा चाहिँ मेरो के छ रन भइरहेको रहेछ है त यसरी। अब तपाईँले यदि यहाँनिर 4000 दिनुभयो भने तपाईँले यहाँ गएर के हान्नु पऱ्यो त, लोकल होस्ट is to 4000 हान्नु पऱ्यो है त। सो यसरी चाहिँ
सर त्यो सर्भर रन गर्ने कमान्ड एकचोटि हेर्नु।
तपाईँको रन गर्ने कमान्ड यही हो, जस्तो अस्ति हामीले जाभा स्क्रिप्टको रन गरे जस्तो नोड हान्ने अनि फाइलको नाम हान्ने।
app.js।
तपाईँको फाइलको नाम जे छ त्यही हान्नु पऱ्यो है त। जस्तो मेरो केसमा चाहिँ app.js थियो, मैले app.js हानेँ। बट अब यो कमान्डमा पनि प्रब्लम छ है। यो अस्ति हामी तपाईँले यदि फर्स्ट टाइम हो भने वर्कसपमा चाहिँ तपाईँले एउटा कुरा के मिस गर्नुभयो भन्दाखेरि यो वर्कसपभन्दा जस्ट अघिल्लो दिनसम्म हाम्रो जाभा स्क्रिप्टको 6 डेज फ्री वर्कसप भएको थियो, त्यसको भिडियोहरू युट्युबमै एभाइलेबल छ, त्यहाँ हामीले यो कुराहरू चाहिँ कभर गरेको थियो है त। जस्तो अब यो कमान्ड हान्दा के हुन्छ भन्दाखेरि तपाईँको अटोमेटिक रिस्टार्ट हुँदैन क्या। जस्तो मानौँ मैले यहाँनिर गएर चाहिँ के गरेँ, आवर आहा भनेर यसरी गरेँ भने अनि फाइल सेभ गरेँ भने चाहिँ यो मेरो अटोमेटिक रिस्टार्ट भएन है त। जस्ट के आइरहेछ, our node JS प्रोजेक्टै भनेर अगाडिकै कुरा आइरहेछ है त यहाँ। सो अब यसलाई हामीले अटोमेटिक रिस्टार्ट गर्नु पऱ्यो भने के हान्नु पऱ्यो त, एकचोटि च्याटमा ट्राई गर्नु त। अस्तिको जाभा स्क्रिप्टको वर्कसपमा हुनुहुन्थ्यो, उहाँहरूले ट्राई गर्दा भयो है त। अब मैले यहाँ केही चेन्ज गरेर सेभ हानेर अटोमेटिक रिस्टार्ट भएन। मलाई के चाहियो, केही चेन्ज हानेर सेभ हान्ने बित्तिकै अटोमेटिक यहाँ पनि रिस्टार्ट हुनु पऱ्यो। मैले फेरि म्यानुअली यसरी नगरिरहनु परोस् क्या। यसरी गर्दा के भयो, टाइम वेस्ट भयो नि त फेरि म्यानुअली प्रत्येकचोटि रन गर्दा। यहाँ सेभ हुने बित्तिकै मलाई चाहिँ के चाहियो त, यो रिरन अटोमेटिकली आफै हुनु पऱ्यो। सो धेरैजनाबाट एन्सर आएको छ node --watch app.js। Obviously हाम्रो एन्सर चाहिँ त्यही हो। अनि त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ जस्तो त्यो पनि तपाईँको भर्जन नोडको 18.10मा आएको है त। र त्योभन्दा अगाडि चाहिँ हामी यसलाई चाहिँ के गर्थ्यौँ भन्दाखेरि एउटा प्याकेज थियो हामीसँग, नोडमोन भन्ने एउटा प्याकेज थियो है त, एकदम पपुलर प्याकेज। यो प्याकेज तपाईँले चाहिँ npm install nodemon हानेर यसको थ्रुबाट चाहिँ तपाईँले त्यो कुरा गर्न सकिन्थ्यो। बट नोडले के गर्यो भन्दाखेरि भर्जन 18.10देखि चाहिँ यो प्याकेजको निडै हटाइदियो क्या, चाहिँदैन अब यो कुरा। डाइरेक्ट तपाईँले नोडले त्यो फिचर दिएको छ, नोड --watch फाइलको नाम यसरी हानेपछि अब मैले यहाँ गएर केही चेन्ज हान्ने बित्तिकै अटोमेटिकली रिस्टार्ट भयो। यो हुनुभन्दा अगाडि चाहिँ तपाईँले त्यो नोडमोन भन्ने प्याकेज हालेर चाहिँ यो कुरा गर्न पोसिबल थियो। नोडमोन प्याकेज हाल्दा के भयो त, तपाईँको बाहिर एनपिएमबाट केही सामान ल्याउनु पऱ्यो, सामान ल्याउने बित्तिकै के भयो, तपाईँको स्टोर अलिकति हेभी भयो नि त, स्टोरेज बढ्यो होइन, साइज बढ्यो। बट नोड जेएसले त्यो फिचर आफै दिएपछि चाहिँ तपाईँले केही गर्नु परेन है त। सो ब्याक टु के गरौँ, हामी नोड जेएस छोडिदिउँ। सो यो त हाम्रो भयो बेसिक। तपाईँले लाइक यो कमान्ड भनेको चाहिँ तपाईँले 100वटा प्रोजेक्ट गर्नुभयो भने नोड जेएसमा विथ एक्सप्रेस फ्रेमवर्क 100वटै प्रोजेक्टमा तपाईँले यो कुरा देख्नुहुन्छ है त। सो यो तपाईँले जहाँ पनि देख्नुहुन्छ। अब नेक्स्ट हामी के गरौँ भन्दाखेरि जस्तो यहाँ प्रोजेक्टमा चाहिँ उसले क्यानट गेट स्ल्यास भनेको छ है त। हामी के गरौँ भन्दाखेरि अहिलेको यो वेबसाइट जस्तो अब कोही मान्छे चाहिँ हाम्रो होम पेजमा आयो भने यसरी के गर्ने देखाइदिउँ भन्दाखेरि this is home page भनेर हामी यहाँनिर देखाइदिउँ है त। कोही मान्छेले स्ल्यास हान्यो भने के आउनु पऱ्यो, this is home page आउनु पऱ्यो। स्ल्यास एबाउट हान्यो भने this is about page आउनु पऱ्यो। यो कुरा कसरी पोसिबल छ त त्यो हामी यहाँ ट्राई गरौँ है त।
सो त्यसकै लागि पनि हामीले एक्सप्रेसले त्यो कुरा तपाईँलाई इजी पारिदिन्छ, त्यसकै लागि पनि हामीले एक्सप्रेस युज गरेको। जस्ट के गर्ने त, एक्सप्रेस भनेको इन्डाइरेक्टली हाम्रो के एप हो, एप डट। अब हामीसँग डिफ्रेन्ट एचटिटिपी मेथड्सहरू हुन्छ है त, जस्तो एउटा गेट भन्ने हुन्छ, अर्को के हुन्छ पोस्ट भन्ने हुन्छ, अर्को के हुन्छ हामीसँग प्याच पुट डिलिट भन्ने हुन्छ है त। सो यो चाहिँ तपाईँ यिनीहरूलाई चाहिँ तपाईँको एचटिटिपी भर्ब्स अरू एचटिटिपी मेथड्स भन्छ। सो यसको युज केस चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँलाई चाहिँ मानौँ यसरी सिम्पली यसरी बुझ्नु है त, तपाईँलाई के गर्नु छ भन्दाखेरि कोही मान्छेले यहाँनिर कुनै राउट यसरी स्ल्यास एबाउट अरू स्ल्यास भनेर केही रिक्वेस्ट गर्यो भने तपाईँलाई चाहिँ उसलाई केही युआईहरू केही देखाइदिनु पर्नेछ, अरू केही युआईको पेजहरू फाल्नु पर्नेछ, like this is home page भनेर फालिदिनु पर्नेछ भन्ने लाग्छ भने चाहिँ के गर्ने, जहिले पनि एप डट गेट गर्ने है त यसरी। जस्तै app dot get slash comma दुईवटा आर्गुमेन्ट तपाईँले दिनु पऱ्यो, एउटा फर्स्ट भनेको राउट कुन राउट हिट हान्दा, नेक्स्ट भनेको चाहिँ त्यो राउट हिट हान्दा फेरि के कुरा गर्ने भन्ने चाहिँ तपाईँले नेक्स्ट कल ब्याक फङ्सन दिनु पऱ्यो है त। अनि कल ब्याक फङ्सन तपाईँले एरोमा दिएँ मैले जस्तो यसरी, लाइक यहाँ तल दिएँ जस्तो है त। अनि एउटा कुरा के नोट गर्नु पऱ्यो, तपाईँको जुन यो कल ब्याक फङ्सन दिनुहुन्छ नि सेकेन्ड आर्गुमेन्ट, यसमा चाहिँ जहिले पनि दुईवटा कुरा आएको हुन्छ है त। यहाँनिर फर्स्ट कुरा भनेको चाहिँ रिक्वेस्ट भन्ने कुरा हो है त यसरी, नेक्स्ट भनेको चाहिँ रेस्पोन्स भन्ने कुरा यसरी। अब यो चाहिँ तपाईँलाई अटोमेटिकली एक्सप्रेसले दिइरहेको हुन्छ है त, कहाँबाट आयो भन्ने लाग्ला तपाईँको आइरहेको हुन्छ यत्तिकै। जहिले पनि फर्स्टमा के आउँछ रिक्वेस्ट आउँछ, नेक्स्ट के हुन्छ रेस्पोन्स भन्ने हुन्छ। जस्तै रिक्वेस्ट भनेको के हो, मैले लग गरी हेरेँ भने यहाँनिर रिक्वेस्ट भनेर लग गरेँ भने एकचोटि हामी ओपन गरौँ टर्मिनल, अनि म के गर्छु भन्दाखेरि यो कोड ट्रिगर गर्न म स्ल्यास भन्ने राउट चाहिँ हिट हान्छु ल यहाँनिर। जस्तो मैले यहाँनिर गएर चाहिँ स्ल्यास भन्ने यसरी हानेँ भने के भयो, मेरो त हिट भयो नि त होइन, यो कोड हिट भयो, स्ल्यासमा छ नि त। मैले स्ल्यासमा रिक्वेस्ट गरेँ, अनि स्ल्यासमा रिक्वेस्ट गर्दा मैले के गरेको छ भन्दाखेरि रिक्वेस्टलाई चाहिँ लक गरेको छ। अब रिक्वेस्ट भनेको के आयो तलपट्टि हेऱ्यौँ भने हामीले रिक्वेस्ट भनेको चाहिँ एउटा अब्जेक्ट हो है त यसरी, जुनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले कति बजे रिक्वेस्ट गर्नुभयो, तपाईँले कुन ब्राउजरबाट गर्नुभयो होइन, अनि तपाईँको सिस्टम कुन हो, प्लेटफर्म म्याकओएस हो कि विन्डोज हो कि के हो, जम्मै कुराहरू चाहिँ तपाईँले यहाँ लिन मिल्यो क्या, कुन राउटमा रिक्वेस्ट गर्नुभयो यो कुराहरू है त। सो बेसिकली यो रिक्वेस्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि जो मान्छेले यहाँनिर रिक्वेस्ट गर्यो नि त्यो राउट, त्यो मान्छे अरू त्यो ब्राउजरको चाहिँ इन्फर्मेसनहरू चाहिँ त्यसमा आउँदो रहेछ है त। र यो कुरा हामीलाई अहिले त्यति आवश्यक पर्दैन, चाहिँदैन है त, जसमा तपाईँलाई देखाउन मात्र खोजेको। अब नेक्स्ट भनेको चाहिँ रेस्पोन्स भन्ने हुन्छ है त। रेस्पोन्स भनेको चाहिँ के हो भन्दाखेरि कसैले यसमा रिक्वेस्ट गर्यो भने स्ल्यास भन्नेमा चाहिँ के रेस्पोन्स उसलाई पठाइदिने त, के चाहिँ दिने भन्ने हो है त। यसरी बुझ्नु कि जस्तो एउटा रिक्वेस्ट रेस्पोन्स साइकल भन्ने एउटा टपिक छ है त। सो बेसिकली यो टपिकले के भन्छ भन्दाखेरि जस्तो मानौँ तपाईँ एउटा कोही हुनुभयो, क्लाइन्ट हुनुभयो, जस्तो क्लाइन्ट मानौँ, यो क्लाइन्ट जसले रिक्वेस्ट इनिसिएट गर्छ, यो तपाईँको ब्याकएन्ड सर्भर भयो है त। लाइक मानौँ नोड जेएस हाम्रो केही भयो, यो क्लाइन्ट भनेको तपाईँको के भयो गुगल क्रोम भयो है त। अहिलेको लागि मेरो के छ ब्राउजर क्रोम छ है त। सो मैले जस्ट के गरेँ भन्दाखेरि भर्खर मैले गेटमा चाहिँ के गरेँ त, गेट रिक्वेस्टमा स्ल्यास भन्नेलाई हिट हाने है त। मैले ब्राउजरमा गएर के गरेँ एकदम ध्यान दिएर हेर्नु ल, मैले स्ल्यास हानेँ अनि यसरी इन्टर हानेँ, यति गरेँ नि त मैले। सो यो गर्नु भनेको चाहिँ के हो, मैले ब्राउजरबाट गेट रिक्वेस्टमा चाहिँ स्ल्यासलाई हिट हानेँ है त। अनि यहाँनिर गएर के भयो, स्ल्यास हिट भयो भनेपछि तपाईँको यहाँ गयो यो कुरा, यहाँबाट मैले रिक्वेस्ट गरेँ त्यो कुरा यहाँबाट यसरी गयो है। त्यसलाई के गर्न सकिन्छ भन्दा यसलाई अझ हामी चाहिँ यतापट्टि यस्तो गरौँ न, मैले के गरेँ यो हिट हानेँ, यो रिक्वेस्ट मेरो कहाँ गयो त, यहाँ गयो है त ब्याकएन्डमा मेरो प्रोजेक्टमा। अनि मेरो प्रोजेक्टमा कोड के छ भन्दाखेरि कसैले अब त्यो स्ल्यास भन्ने हिट हान्यो भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ मैले यहाँ लेख्नु पऱ्यो क्या होइन। कसैले स्ल्यास हिट हान्यो, स्ल्यास हिट हान्दा के गर्ने भन्ने कुरा यहाँ लेख्नु पऱ्यो।
सो यो भनेको तपाईँको के भयो, रिक्वेस्ट भयो। यसरी क्लाइन्टले रिक्वेस्ट गर्यो ब्राउजरले हाम्रो। अब ब्याकएन्डले के गर्नु पऱ्यो भन्दाखेरि त्यो रिक्वेस्टलाई चाहिँ उसले उसको रेस्पोन्स दिनु पऱ्यो क्या। जस्तै तपाईँले कसैलाई हाई भन्नुभयो भने उसले के भन्छ, हेलो भन्छ नि त होइन। सो यहाँ पनि त्यही हो है त। ब्राउजरले हाम्रो के गर्यो भन्दाखेरि यसमा रिक्वेस्ट गर्यो, तपाईँको सर्भरले अब के गर्नु पऱ्यो, यो रिक्वेस्टलाई चाहिँ उसले रिजल्भ गर्नु पऱ्यो र यो रिक्वेस्टको चाहिँ उसले रेस्पोन्स दिनु पऱ्यो है त। जस्तो मेरो केसमा मैले यहाँनिर गएर चाहिँ स्ल्यास एबाउट भनेर यसरी हिट हाने भने यो भने इन्टर हान्दा मैले के हो त, रिक्वेस्ट गरेको भयो। यसरी मैले रिक्वेस्ट गरेँ, मलाई ऊ प्रोजेक्टको वेबसाइटले के गर्यो, सर्भरले ब्याकएन्डबाट रेस्पोन्समा चाहिँ एउटा यो पेज देखाइदियो है त। मैले यहाँ गएर के गरेँ, स्ल्यास भन्नेमा यसरी रिक्वेस्ट गरेँ। जस्तो google.com हेरौँ है त, मैले google.com गएर यसरी इन्टर हाने, रिक्वेस्ट गरेको भयो। मैले रिक्वेस्ट हाने, रेस्पोन्समा के आयो, एउटा यो पेज आयो है त। सो रिक्वेस्ट रेस्पोन्स साइकल भनेको चाहिँ बेसिकल्ली यही हो कि त। कसैले केही रिक्वेस्ट गर्यो भने सर्भरले त्यसको रेस्पोन्स चाहिँ दिनु पर्यो है त। कसैले हाई भन्यो भने हेलो दिनै पर्यो है त। उसले हाई भन्यो बट उसले केही पनि हेलो केही पनि रेस्पोन्सै दिएन, म्यासेज रिप्लाई नै गरेन भने त्यसलाई रिक्वेस्ट रेस्पोन्स साइकल भन्न मिल्दैन है त। रिक्वेस्ट रेस्पोन्स साइकल भनेको चाहिँ कसैले रिक्वेस्ट गर्यो भने त्यसको रेस्पोन्स पनि फुलफिल हुनु पर्यो। मेरो केसमा मैले google.com हानेँ भने रिक्वेस्ट गरेको भयो, रेस्पोन्समा के आयो, यो पेज आयो नि त। रिक्वेस्ट रेस्पोन्स साइकल के भयो, फुलफिल भयो। बट तपाईँको के हुन्छ भन्दाखेरि कुनै कुनै वेबसाइट, तपाईँ जस्तो नेपालको गभर्मेन्टल वेबसाइट अनि प्रायः हाम्रो यो बिसिएको फर्म भर्ने वेबसाइटहरू छ होइन, त्यो वेबसाइटमा बेला बेला के हुन्छ भन्दाखेरि तपाईँले केही कुरा रिक्वेस्ट गर्नुहुन्छ। जस्तो मानौँ मैले यो पेजमा जान खोजेँ है त कुनै गभर्मेन्ट वेबसाइटमा, तपाईँको के हुन्छ भन्दाखेरि माथि घुमिरहेको छ क्या यो, तपाईँको केही पेजै देखिँदैन है त यहाँ। जस्ट के हुन्छ, यो लोडिङ भइरहेको छ है त। कतिले यो फेस गर्नुभएको होला, लाइक त्यो ड्राइभिङ लाइसेन्सको अनि पहिला पहिला त्यो एससीएको, सरी हाम्रो डबल एससीको रिजल्ट चेक गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि तपाईँले रिजल्टलाई सर्च गर्नुहुन्थ्यो आफ्नो सिम्बल नम्बरहरू हालेर। बट के हुन्थ्यो भन्दाखेरि तपाईँले रिक्वेस्ट त गर्नुभयो, फर्म भरेर इन्ट्री गर्नुभयो, सबमिट पनि हान्नुभयो, बट ब्याकइन्डबाट कि तपाईँको रेस्पोन्सै आउँदैन थियो है त। के हुन्थ्यो, घुमिरहेको थियो क्या लोडिङ, धेरैजनाको रिक्वेस्ट भएर पनि हुनसक्छ एउटा त। नेक्स्ट भनेको चाहिँ तपाईँको त्यो सिस्टममै पनि फल्ट हुनसक्छ, इरर हुनसक्छ है त। सो त्यस्तो केसमा जब तपाईँले रिक्वेस्ट गर्नुभयो र तपाईँलाई रेस्पोन्स आएन अरू यो घुमिरहेको भने त्यो चाहिँ हाम्रो रिक्वेस्ट रेस्पोन्स साइकल भन्न मिलेन है त। किन भन्दाखेरि रिक्वेस्ट गरेपछि रेस्पोन्स आउनै पऱ्यो क्या रिक्वेस्ट रेस्पोन्स साइकल हुनलाई त। जस्तो हाम्रै केसमा मैले यहाँनिर गएर चाहिँ मानौँ यो स्ल्यास भन्नेमा रिक्वेस्ट गरेँ है त प्रोजेक्टमा, केही कोड छ त भित्र, कसैले यसमा रिक्वेस्ट गर्यो भने के गर्ने भन्ने कुरा यहाँ केही लेखेको छ त्यो फङ्सनभित्र, केही छैन नि त होइन। सो अब के हुन्छ यहाँ हेरौँ है त। मैले यहाँ गएर यसरी स्ल्यास हानेर रिक्वेस्ट गरेँ, केही आयो त केही आएन नि त होइन। जस्ट के भयो भन्दाखेरि यहाँ हेर्नुभयो भने पेज घुमिरहेको छ है त। सो तपाईँले कुनै पनि वेबसाइटमा यस्तो घुमिरहेको देख्नुभयो, तपाईँले रिक्वेस्ट गर्नुभयो बट तपाईँलाई केही रेस्पोन्स नआएर घुमिरहेको देख्नुभयो भने के बुझ्नु पऱ्यो त, उसले तपाईँलाई रेस्पोन्स दिइरहेको छैन, त्यो रिक्वेस्ट रेस्पोन्स साइकल चाहिँ फुलफिल भएन भनेर बुझ्ने है त। जस्तो हाम्रो केसमा त्यो कुरा फुलफिल भएन, किन भन्दाखेरि हामीले रेस्पोन्सै दिइरहेको छैन, त्यही भएर त्यो घुमिरहेको है त। सो रेस्पोन्स दिन चाहिँ के गर्नु पऱ्यो, यो तपाईँको नेक्स्ट भनेको रेस्पोन्स भन्ने चाहिँ यहाँ आएर चाहिँ रेस्पोन्स डट सेन्डमा चाहिँ जस्तो होम पेज भनेर केही भने यसरी। सो एकदम ध्यान दिएर हेर्नु, कसरी पढ्नु यसलाई नेपालीमा भन्दाखेरि कसैले स्ल्यास भन्ने हेर्न खोज्यो, स्ल्यासमा रिक्वेस्ट गर्यो भने वेबसाइटमा गएर चाहिँ उसलाई रेस्पोन्समा के सेन्ड गर्नु पऱ्यो त, होम पेज भनेर सेन्ड गर्नु पऱ्यो भनेर यहाँ लेखेको छ क्या। अब सब यहाँनिर गएर हेरौँ है त फेरि हामी। अब मैले यहाँनिर गएर स्ल्यास भन्नेमा रिक्वेस्ट गर्ने बित्तिकै के भयो त, रेस्पोन्समा चाहिँ होम पेज भनेर आयो है त। बट मैले यदि यो कुरा दिनँ भने चाहिँ के हुन्छ त, रेस्पोन्सै दिनँ भने चाहिँ यी लोडिङको लोडिङ हुन्छ है त। किन भन्दाखेरि उसले रिक्वेस्ट गर्यो तर रेस्पोन्स पाएन भने लोडिङ भइरहेको छ। सो तपाईँले जहिले पनि के बुझ्नु पऱ्यो त, तपाईँले रिक्वेस्टलाई चाहिँ रेस्पोन्स दिनै पऱ्यो है त। दिने तरिका भनेको चाहिँ तपाईँको यहाँ सेकेन्डमा रेस्पोन्स भनेर आएको हुन्छ, रेस्पोन्स डट सेन्ड भन्ने मेथड छ। सेन्ड भन्ने मेथडभित्र के चाहिँ उसलाई पठाइदिने त त्यो लेख्नु पऱ्यो है त यहाँनिर। अनि अब यसलाई इजी वेमा जे पनि लेख्नलाई यही लेख्नुपर्छ भन्ने छैन है त। यो मैले तपाईँलाई बुझाउन मात्र लेखेको। तपाईँले यहाँ के के देख्नुहुन्छ लेखेको भन्दाखेरि जस्तो कतिले रिक्वेस्ट सर्ट फर्ममा रिक्वेस्टको आरइक्यू मात्र लेखेको हुन्छ, रेस्पोन्सको पनि सर्ट फर्ममा आरयुएस मात्र लेखेको हुन्छ है त। जे लेख्दा पनि भयो। बट एउटा एकदम इम्पोर्टेन्ट कुरा के चाहिँ नोट गर्नु पऱ्यो भन्दाखेरि जहिले पनि यहाँ फर्स्टमा रिक्वेस्टै हुन्छ, सेकेन्डको चाहिँ रेस्पोन्सै हुन्छ है त। सो भन्नाले मैले आरयुएस लेखेँ भने यहाँ के लेख्नु पऱ्यो त, आरयुएस लेख्नु पऱ्यो यसरी। तपाईँले यहाँ हा लेख्न पनि मिलो, अनि यहाँ के गर्न मिलो, ही गर्न पनि मिलो। बट यति बुझ्नु पऱ्यो, फर्स्टको जे कुरा छ त्यो भनेको रिक्वेस्ट हो, सेकेन्डको के हो, रेस्पोन्स हो है त। त्यो अर्डर चाहिँ म्याटर गर्छ, लेख्न त जे पनि लेख्न मिलो। सो मेरो फर्स्टको हा भनेको के हो त, रिक्वेस्ट हो, ही भनेको के हो त, रेस्पोन्स हो। सो भनेपछि मैले रेस्पोन्स पठाउनु पऱ्यो भने के लेख्नु पऱ्यो त, ही लेख्नु पऱ्यो क्या यसरी। तपाईँको यहाँ जे छ त्यही लेख्नु पऱ्यो है त। मैले स्टिल गरेर यहाँनिर हेरेँ भने स्ल्यासमा यसरी रिक्वेस्ट हान्यो भने रेस्पोन्समा के आयो, होम पेज। सो यसरी चाहिँ हामीले गरिन्छ। अनि अहिले मैले के गरेको छु, स्ट्रिङ पठाइरहेको छु नि त, तपाईँले एचटिएमएल पनि पठाउन मिल्यो है त। जस्तो मैले यहाँनिर गएर चाहिँ हाम्रो एचटिएमएलको एउटा कुनै ट्याग जस्तै h1 mark भन्ने एउटा ट्याग छ, मार्क भन्ने ट्याग हालेँ ल, अझै क्लियरली बुझिन्छ। तपाईँले चाहिँ एचटिएमएल पनि पठाइदिन मिल्यो क्या रेस्पोन्समा चाहिँ है त। अब यहाँनिर गएर मैले स्ल्यासमा रिक्वेस्ट गरेँ भने हाम्रो मार्क ट्याग भन्ने देखिरहेको छैन, सायद मेरो डार्क मोडमा भएर पनि हुनसक्छ। यसलाई के गरौँ, h1 गरौँ, के भयो, h1 भयो नि त होइन हेडिङमा। सो यसरी तपाईँले एचटिएमएल पनि पठाउन मिल्यो है त। सो यो वेबसाइटहरूले पनि के गरेको हो भन्दाखेरि कसैले यसरी एबाउट हान्नु भने उनीहरूले के गरेको छ भन्दाखेरि एउटा एचटिएमएल फाइल यसरी पठाइदिरहेको छ है त। यहाँनिर लाइक मैले स्ल्यास हानेँ भने यसरी एचटिएमएलमा उसले पुरै कुरा चाहिँ यसरी पठाइदिरहेको छ है त। सो जस्तो मलाई अब यहाँ के चाहियो भन्दाखेरि कोही मान्छेले स्ल्यास एबाउट हान्ने पनि चाहियो भने के गर्नु पऱ्यो, त्यो पनि ह्यान्डल गर्नु पऱ्यो। एप डट गेट कोही मान्छेले स्ल्यास एबाउट हान्यो भने चाहिँ के गर्ने त, फर्स्टको रिक्वेस्ट हुन्छ, नेक्स्टको रेस्पोन्स, जे लेख्दा पनि भयो रिक्वेस्ट रेस भनेर लेखेँ मैले, रेस डट सेन्डमा चाहिँ अनि माथिको पनि यसलाई हाई जे पनि लेख्न मिल्यो, बट हामी रिक्वेस्ट र रेस्पोन्स चाहिँ लेख्छौँ है त यहाँ। सबै यति गरेपछि के भयो, तपाईँको अर्को पनि पेज बन्यो क्या यसरी। कोही मान्छेले अब स्ल्यास एबाउट पनि हान्न पायो, स्ल्यास एबाउटमा पनि उसले रिक्वेस्ट गर्न पायो, स्ल्यास एबाउटमा उसले रिक्वेस्ट गर्यो भने उसले के पाउनु भयो रेस्पोन्समा, this is about page भनेर चाहिँ पाउने भयो है त। जस्तो यहाँनिर गएर मैले अब स्ल्यास एबाउट हान्यो भने के आयो त, this is about page भनेर आयो। स्ल्यास हान्दा के भयो, होम पेज आयो। जस्तो अब लास्ट हामी कन्ट्याक्टको लागि पनि गरौँ, के गर्ने, same app dot get slash contact हान्नु भने चाहिँ तपाईँले फङ्सन अनि एरो फङ्सनै दिनुपर्छ भन्ने छ भने तपाईँले यसरी पनि दिँदा भयो, आफूलाई जुन इजी लाग्छ त्यही तरिकाबाट गर्दा भयो त। यसरी तपाईँले के गर्नु मिल्यो, this is contact page भनेर चाहिँ गर्नु। यस्तो टाइपले फङ्सन लेख्दा पनि भयो, यसरी लेख्दा पनि भयो है त। अब यहाँनिर गएर मैले के छ स्ल्यास कन्ट्याक्ट हान्यो भने के भयो त, this is contact page भनेर चाहिँ यसरी आयो। अब जस्तो यहाँनिर एउटा अब प्रब्लम छ है त, के प्रब्लम छ भन्दाखेरि जस्तो मेरो त स्ल्यास पेजमा अरू स्ल्यास एबाउट पेजमा अरू स्ल्यास कन्ट्याक्ट पेजमा यति मात्र रेस्पोन्समा पठाउने होइन नि त। मेरो रेस्पोन्समा त के जानु पऱ्यो भन्दाखेरि एउटा कम्प्लिट युआई नै जानु पऱ्यो नि त यसरी पुरै। जस्तो मैले यहाँनिर स्ल्यास ग्यालेरी स्ल्यास फ्रन्ट हान्नु भने के गइरहेछ भन्दाखेरि एउटा इमेज पुरै नापबार जम्मै कुरा गइरहेछ नि त यत्रो होइन। मेरो केसमा त के गएको छ, जस्ट एउटा सिम्पल एक लाइन कोड गइरहेछ यसरी। अब तपाईँलाई यो कुरा लानु पऱ्यो, यसरी तपाईँले कम्प्लिट पठाउनु पऱ्यो जस्तो लाग्छ भने चाहिँ के हो त, यो जम्मै एचटिएमएल सिएसएस हो नि त होइन। अब एउटा वे भनेको तपाईँले यसरी यहाँनिर आएर चाहिँ पुरै वेबसाइटै बनाउँदा पनि भयो। जस्तो डिप भन्ने डिप हाम्रो एचटिएमएल के के हुन्छ त, अब यसरी न्यापबार here भनेर यहाँभित्र चाहिँ न्यापबारको कोड हान्न मिलो होइन। नेक्स्ट हाम्रो बडी ट्याग यता भनेर अब यसरी गर्न मिलो है त। बट तपाईँले प्रब्लम देख्नुभयो होला, यसरी तपाईँले गर्न थालेपछि के हुन्छ, कन्फ्युजिङ भयो क्या यो। तपाईँले कम्प्लिट HTML CSS यसरी पनि गर्न त मिल्छ, बट यसरी गर्दाखेरि आफूलाई नै गाह्रो हुन्छ है त। सो योभन्दा पनि हामीसँग चाहिँ के छ भन्दाखेरि अर्को बेटर वे चाहिँ छ है त। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब यसरी गऱ्यो भन्दा जम्मै कोड यहाँ हुने भयो, यसले मेस्सी हुने भयो, अब अर्कोको हुन्छ अर्कोको हुन्छ होइन, के हुन्छ खिचडी बन्छ है त यहाँनिर। नेक्स्ट भनेको तपाईँलाई सजेसनहरू पनि आउँदैन ट्यागहरूको केहीको। सो यसको सोल्युसनमा चाहिँ हामीसँग के छ भन्दाखेरि कसैले स्ल्यासमा रिक्वेस्ट गर्यो भने अब यसरी पठाउनु भन्दा पनि बेटर हामी यो जम्मै कोडलाई चाहिँ एउटा फाइलमा हामी राख्छौँ, जुनमा चाहिँ हाम्रो त्यो अटो सजेसनहरू जम्मै कुराहरू हुन्छ, अनि त्यो फाइललाई चाहिँ हामी यहाँनिर पठाइदिन्छौँ है त इम्पोर्ट गरेर। सो त्यसको लागि अब हामीले नेक्स्ट टपिक के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो प्रब्लम के छ त अहिले, यति मात्र हामीले यति पठाउन पनि हामीलाई निकै गाह्रो भइरहेछ है त। अब यसको सोल्युसनमा चाहिँ हामीसँग के छ भन्दाखेरि टेम्प्लेटिङ इन्जिन भन्ने कुरा छ, जुन भनेको चाहिँ बेसिकल्ली के हो भन्दाखेरि तपाईँको प्रोजेक्टको फ्रन्ट इन्ड है त। तपाईँको प्रोजेक्टको फ्रन्ट इन्ड तपाईँले गर्नु पऱ्यो भने हामीले टेम्प्लेटिङ इन्जिनहरू युज गर्न मिल्यो। जस्तो यहाँनिर एक्सप्रेस जिएसमा मलाई कोही मान्छेले स्ल्यासमा रिक्वेस्ट गर्यो भने चाहिँ एउटा फ्रन्ट इन्ड पठाउनु पऱ्यो भने HTML CSS भएको, त्यसको लागि चाहिँ अब हामीले टेम्प्लेटिङ इन्जिनतिर जानु पऱ्यो है त। अनि टेम्प्लेटिङ इन्जिनबाट तपाईँले फ्रन्ट इन्ड HTML CSS मात्र होइन है त, प्लस तपाईँले डाइनामिक कुराहरू पनि इन्जेक्ट गर्न मिल्छ है त। जस्तो हामीसँग टेम्प्लेटिङ इन्जिनमा के छ भन्दा एउटा EJS भन्ने छ, अर्को मस्ताज भन्ने छ, अर्को पग भन्ने छ, अर्को ह्यान्डल बार भन्ने छ है त। एक्सप्रेसमा ब्याकइन्डमा नोडमा तपाईँको लारावेलतिर तपाईँले ब्लेड भन्ने सुन्नुभएको होला, डट नेटमा ब्ल्याजर भन्ने छ होइन। अनि यसरी बुझ्नु जस्तो तपाईँले रियाक्ट गर्नुभएको छ नि, रियाक्टमा JSX भन्छ नि, त्यही कुरा हो क्या यहाँ चाहिँ है। बट तपाईँको नोड जेएसको लागि चाहिँ JSX हो है त। सो हामीले के गर्नु पर्यो त, अब कोही मान्छेले स्ल्यासमा रिक्वेस्ट गर्यो भने चाहिँ हामीले फ्रन्ट इन्ड पठाउनु पऱ्यो। अनि फ्रन्ट इन्डको लागि चाहिँ अब हामीले यहाँ मध्ये कुनै एउटा टेम्प्लेटिङ इन्जिन चाहिँ युज गर्नु पऱ्यो। अनि मार्केटमा सबसे पपुलर भनेको चाहिँ EJS भन्ने छ है त। किन EJS चाहिँ पपुलर भयो त? किन भन्दाखेरि तपाईँलाई यदि HTML CSS आउँछ भने तपाईँलाई EJS 90% गर्न आयो है त। तपाईँलाई HTML CSS आउने बित्तिकै EJS गर्न आयो। तपाईँलाई यदि HTML CSS आउँछ भने तपाईँले मस्ताज पग ह्यान्डल बार गर्न चाहिँ 30% मात्र आयो क्या। यो निकै गाह्रो छ, यसको सिन्ट्याक्स चाहिँ बेग्लै छ है त। बट EJSको सिन्ट्याक्स भनेको चाहिँ EJSै हो, सरी HTML CSSै हो है त। सो बेसिकली टेम्प्लेटिङ इन्जिन भनेको के हो त, तपाईँले आफ्नो ब्याकइन्डको प्रोजेक्ट जुन हाम्रो केसमा नोड जेएसको प्रोजेक्ट छ, योबाट तपाईँले फ्रन्ट इन्ड रेन्डर गर्नु पऱ्यो भने हामीले अब योतिर जानु पऱ्यो क्या, टेम्प्लेटिङ इन्जिनहरूतिर चाहिँ जानु पऱ्यो। जस्तो मेरो केसमा चाहिँ कसैले स्ल्यासमा रिक्वेस्ट गर्यो भने मलाई यो कम्प्लिट यस्तै पेज आउनु पऱ्यो होइन, यस्तै लाग्छ भने चाहिँ म योतिर जानु पऱ्यो क्या। अब त्यति मात्र नभएर यसमा तपाईँले डाइनामिक डेटाहरू पनि गर्न मिल्यो। त्यो म एकछिनमा यसको पावर देखाउँछु है त EJS अरूको चाहिँ। सो बेसिकली हामीले के गर्नु पऱ्यो, फर्स्टमा त हामी EJS use गर्ने भयौँ एज अ टेम्प्लेटिङ इन्जिन। तपाईँले के गर्नु पऱ्यो, कन्ट्रोल सी हानेर तपाईँको टर्मिनल कट हानिदिने, यसलाई स्टप गर्ने, अनि हामीले EJSलाई चाहिँ इन्स्टल गर्नु पऱ्यो। इन्स्टल गर्ने कमान्ड के हो त, npm install EJS है त। यति गर्नु पऱ्यो है त। तपाईँले यदि मानौँ तपाईँले यो पग भन्ने अरू मस्ताज भन्ने युज गर्न आँट्नु भएको थियो भने के गर्ने, कमान्ड npm install पग अरू मस्ताज हान्ने है त यहाँ। अहिले मेरो केसमा के हो त, EJS हो भनेपछि npm install EJS गरेँ। यति गर्ने। म तपाईँलाई कमान्ड यो च्याटमै छोडिदिइराख्छु। जस्तो तपाईँले आफ्नो टर्मिनललाई के गर्ने, कन्ट्रोल सी हानेर क्लोज गर्ने, स्टप गर्ने, अनि यो कमान्ड हान्ने। अब तपाईँको यो प्याकेज EJS भन्ने तपाईँकोमा इन्स्टल भयो कि भएन त, कसरी कन्फर्मेसन गर्ने भन्दाखेरि अघि मैले भने तपाईँको कुनै प्याकेज तपाईँले आफ्नो प्रोजेक्टमा हाल्दै हुनुहुन्छ भने त्यो प्याकेजको इन्ट्री चाहिँ हाम्रो प्याकेज जेसनमा भएको हुन्छ भनेर भने है त। तपाईँले प्याकेज जेसनमा गएर यहाँ डिपेन्डेन्सीमा हेर्नुभयो भने त्यो EJS भन्ने नामको प्याकेज आयो है त। अनि त्यसको भर्जनिङ के छ, सेमान्टिकमै छ यसरी तिनवटा नम्बर है त। तपाईँले कहिले पनि यस्तो देख्नुहुन्न भर्जनिङ चाहिँ, यति मात्र देख्नुहुन्न है त। जहिले पनि npm प्याकेजको भर्जनिङ तिनवटामा हुन्छ यसरी।
तपाईँको स्पेलिङ त्यहाँ रङ भयो है त, लास्टमा यो स्क्वायर ब्राकेट हुन्न नि त, तपाईँको इजिएस पछाडि पनि तपाईँले स्क्वायर ब्राकेट हान्नु भएछ, जस्ट इजिएस मात्र हुन्छ है त, npm install EJS। So अब यति भएपछि के गर्नु पाउनु भयो तपाईँले आफ्नो प्रोजेक्टमा चाहिँ इजिएसलाई चाहिँ युज गर्न पाउनुभयो है त इन्स्टल गरेपछि। अनि एउटा कमान्ड म भन्छु त्यही कमान्ड हाल्ने हो, सकिहाल्यो है त, त्यत्रो केही गर्नु पर्दैन कन्फिगुरेसन, जस्ट एउटा कमान्ड हो है त। अब फर्स्टमा भनेको त हामीले के गर्नु पऱ्यो, इजिएसलाई चाहिँ रिक्वायर गर्नु पऱ्यो, रिक्वायर इजिएस गर्ने, लेट इजिएस भन्ने कुनै भ्यारिएबलमा यसरी होल्ड गरिदिने। अब जस्ट एउटा कमान्ड हान्नु पऱ्यो है त, एप डट सेट होइन भ्यू इन्जिन भन्ने छ, भ्यू इन्जिनमा चाहिँ के हुनु पऱ्यो त, इजिएस भनेर चाहिँ यसरी गरिदिनु पऱ्यो है त। यस्तो पनि गर्न मिल्यो, लाइक इजिएस भनेर यो गर्न मिल्यो। लाइक एक्चुअली हामी यो रिक्वायरै नगरौँ है त, डाइरेक्ट यो गर्न ट्राई गरौँ। जस्तो एउटा कमान्ड हान्नु पऱ्यो तपाईँले माथिपट्टि गएर आफ्नो प्रोजेक्टमा, यिनीहरूभन्दा माथि है त, यहाँ हान्न मिलेन यसलाई, जस्तो मैले यहाँ कट हानेर चाहिँ यहाँ हान्छु भनेर मिलेन है त। यो यस्तो कुराहरू चाहिँ तपाईँको कहाँ हुन्छ, माथि हुन्छ। यहाँ मैले जस्ट के गरेँ, एप डट सेट भ्यू इन्जिनमा चाहिँ इजिएस। सो यो कोडले चाहिँ के गर्यो भन्दाखेरि एक्सप्रेस जेएस होइन म चाहिँ इजिएस भन्ने टेम्प्लेट इन्जिन एज अ फ्रन्ट लागि युज गर्न आँटेको छु, त्यसको लागि के कति चाहिने कन्फिगुरेसन। स्पेलिङ अलिकति रङ होला, कम्प्रोमाइज गर्नु है त, स्पेलिङ त्यत्रो म्याटरै गर्दिनँ अहिलेको लागि।
सर, मेरो आवाज आइरह?
हजुर आइरहेछ त।
त्यो कमेन्ट कपी गरेर पठाइदिनु न।
ए कुन यो भन्नुभएको?
हजुर।
ए हुन्छ म पठाइदिन्छु है त। जस्तो यो कमान्डले के गर्नु खोजेको त्यो बुझाउन खोजेको है त मैले यहाँ नेपालीमा चाहिँ। सो यो कमान्डले के भन्यो भन्दाखेरि एप भन्ने बित्तिकै अघिदेखि मैले भनेर छु, एप भनेको हाम्रो इन्डाइरेक्टली के हो त, एक्सप्रेस हो। उसले एक्सप्रेसलाई के भन्यो भन्दाखेरि एक्सप्रेस म चाहिँ टेम्प्लेटिङ इन्जिनमा अरू म चाहिँ फ्रन्ट एन्डको लागि चाहिँ मेरो प्रोजेक्टमा चाहिँ इजिएस भन्ने कुरा युज गर्न आँटेको छु, यसको लागि के कति कन्फिगुरेसन चाहिन्छ जम्मै सेट गर्दै भनेको हो क्या। भ्यू इन्जिन भनेको चाहिँ देखाउने इन्जिन, टेम्प्लेट इन्जिन। सो यहाँ कमेन्ट पढ्दा पनि भयो है त। सो तपाईँले जहिले पनि इजिएस युज गर्दा यो लाइन चाहिँ हान्नै पऱ्यो है त। यो मैले स्ल्यास पछि ऱ्यान्डम हाल्ने पेज not फाउन्डमा कसरी सेन्ड गर्ने हो सर? त्यसको लागि हामीले यस्तो गर्न मिल्यो नि त। ठिक छ, म त्यसमा आउँछु ल, अहिले म यो सुरुमा यो सक्दिहाल्छु। अनि जस्तो यो कोडले के भन्नु त, म चाहिँ मेरो फ्रन्ट एन्डको लागि चाहिँ इजिएस भन्ने कुरा युज गर्न आँटेको छु। त्यो इजिएस भन्ने कुरा युज गर्नको लागि के कस्तो कन्फिगुरेसनहरू चाहिन्छ बिहाइन्ड the scene जम्मै कुरा त ह्यान्डल गर्दै भनेर चाहिँ मैले एक्सप्रेसलाई चाहिँ के गरेँ, अनुरोध गरेँ है त। अब एक्सप्रेसले के गर्छ भन्दाखेरि अब इजिएसको लागि चाहिने उसले जम्मै कुरा चाहिँ रेडी पारिदिन्छ है त, इन्फ्रास्ट्रक्चरहरू बिहाइन्ड the scene. मानौँ तपाईँले इजिएसको ठाउँमा चाहिँ त्यो अर्को पग भन्ने युज गर्नुभयो, यो जुनै पनि युज गर्न मिल्यो। जस्तो यति हो कि इजिएस चाहिँ हल्का इजियर पनि छ अनि पपुलर पनि छ है त इजियरबाट। तपाईँले मानौँ यो पग भन्ने युज गर्नुभयो, कुनै युज गर्नुभयो भने तपाईँले जस्ट के गर्नु पर्छ यहाँ आएर फर्स्टमा त npm install त्यो प्याकेजको नाम हान्ने, पग हान्ने, अनि यहाँ गएर पग हाल्नु पऱ्यो क्या यसरी। एक्सप्रेसमा चाहिँ पग युज गर्न आँटेको छु as a templating engine, as a front एन्डको लागि चाहिँ के कस्तो चाहिने कन्फिगुरेसन जम्मै सेट गर्दै भनेर भनेको है त यो चाहिँ। सो यसरी गरेपछि के भयो त, अब चाहिँ तपाईँको एक्सप्रेसलाई चाहिँ थाहा भयो कि तपाईँ चाहिँ इजिएस युज गर्न आँट्नु भएको रहेछ भनेर, अनि उसले त्यही अनुसार चाहिँ रेडी भएर चाहिँ बस्छ है त। अब हाम्रो रोमिल सरले के सोध्नु भएको छ भन्दाखेरि जस्तो के छ हाम्रो प्रोजेक्ट स्टार्ट छैन, के गरौँ हाम्रो node --watch app.js। So मानौँ तपाईँलाई चाहिँ यत्रो कमान्ड हान्न पनि अल्छी लाग्छ भने यो होइन, जस्ट के पनि गर्न पाउनुभयो भन्दाखेरि यो कमान्डको चाहिँ तपाईँले एउटा एलियस क्रिएट गर्न मिल्यो है त। एलियस भनेको चाहिँ निकनेम जस्तो हो क्या। तपाईँको साथीको नाम चाहिँ हरिप्रसाद कुमार आचार्य छ भने हरिप्रसाद अनि कुमार आचार्य छ मानौँ, साथीको नाम चाहिँ जस्ट कन्टेक्स्ट बुझ्नु कि साथीको नाम चाहिँ एकदम लामो नाम छ है त।
अनि साथीको नाम एकदम लामो छ भने हामी के गर्छौँ भन्दाखेरि साथीलाई चाहिँ एउटा निकनेम दिन्छौँ है त। अब हरिप्रसाद कुमार आचार्यको नाम निकनेम चाहिँ जस्तो मानौँ एचके भनौँ ल हामी। साथीको नाम के हो? एचके भन्ने बित्तिकै के बुझ्छ अब हामीले? हरिप्रसाद कुमार आचार्य रहेछ भनेर बुझिन्छ है त हामीले। सो त्यस्तै गरी तपाईँको यहाँनिर पनि तपाईँले यत्रो कमान्ड हान्न चाहिँ अल्छी लाग्यो भने चाहिँ तपाईँले यसलाई निकनेम सेट गर्न मिल्यो क्या। टेक्निकल्ली त्यसलाई चाहिँ हामीले एलियस भन्छ है त, एलियसिङ गरेको भन्छ। कहाँ गर्ने भन्दाखेरि आफ्नो package.json भन्ने फाइलमा जाने, अनि यहाँनिर गएर एउटा स्क्रिप्ट भन्ने सेक्सन छ है त। तपाईँले ती तलपट्टि आएर कमा हानेर चाहिँ तल्लोपट्टि आएर अर्को स्क्रिप्ट सेट गर्न मिल्यो, अरू अर्को एलियस चाहिँ अर्को निकनेम चाहिँ सेट गर्न मिल्यो है त। जस्तो मेरो केसमा चाहिँ मानौँ मैले के गरेँ, मनिष भनेर यसरी हाने यहाँ होइन। कसैले मनिष भनेर चाहिँ कल गर्यो अरू मनिष भन्नेलाई चाहिँ लाइक एक्जिक्युट गर्यो भने चाहिँ बिहाइन्ड the scene के एक्जिक्युट हुनु पऱ्यो भन्दाखेरि node --watch app.js यसरी हुनु पऱ्यो भनेर मैले भने है त। कमा दिएर तपाईँले यसरी नयाँ स्क्रिप्टहरू एड गर्न मिल्यो, अगाडिकोलाई हटाइदिँदा पनि भयो है त, त्यत्रो फरक चाहिँ पर्दैन, काटिँदा भयो है त। सो यो कोडले के गरौँ त, यो निकनेम भयो, अब यो एक्चुअली उसको बोलाउने नेम भयो है त। तपाईँको त्यो एउटा भनाइ छ नि, हात्तीको चाहिँ दुईवटा दाँत हुन्छ अरे है त। हात्तीको दुईवटा दाँत कस्तो हुन्छ अरे भन्दाखेरि अब एउटा भनेको चाहिँ हात्तीको देखाउने दाँत हुन्छ अरे है त। अब जुन हामी हेर्छौँ नि हात्तीको अगाडि यत्रो ठुलो सुँडो, त्यो भनेको चाहिँ हात्तीको देखाउने दाँत हो है त। हात्तीको के हुन्छ, अर्को खाने दाँत चाहिँ अब हात्तीको अर्को हुन्छ अरे त भित्र। सो यहाँ पनि त्यही हो है त। सो देखाउने दाँत भनेको मनिष भयो, खाने दाँत भनेको चाहिँ यो भयो है त। सो मलाई अब यो कुरा एक्जिक्युट गर्नु पऱ्यो भने मैले यत्रो हानिरहनु पऱ्यो, डाइरेक्ट मनिष भन्नेलाई बोलायो भने यो एक्जिक्युट हुन्छ क्या बिहाइन्ड the scene. So कसरी भन्दाखेरि यहाँनिर आएर चाहिँ तपाईँले यति हाल्नुभयो भने के गर्नु पायो त, एनपिएम हान्ने, रन हान्ने, अनि तपाईँको त्यो बोलाउने नाम के हो त, निकनेम केमा सेट गर्ने, मनिष भन्नेमा हो नि त। मनिष भनेर यसरी हान्नुभयो भने त्यही सेम कुरा है त। के भयो, प्रोजेक्ट रन भयो। उसले के गर्यो बिहाइन्ड the scene भन्दाखेरि यो मनिष भन्ने नामको चाहिँ रियल नेम के थियो त्यसलाई चाहिँ उसले एक्जिक्युट गरिदियो क्या यसरी है। सो तपाईँले यसरी चाहिँ आफ्नै कस्टम स्क्रिप्टहरू चाहिँ सेटअप गर्न मिल्यो। बट अब एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको यति यहाँनिर नाम जेसुकै होस्, तपाईँले के हान्नु पऱ्यो, एनपिएम रन अनि त्यो नाम हान्नु पऱ्यो, त्यो वर्ड हान्नु पऱ्यो। एक्सेप्ट एउटा एक्सेप्सन चाहिँ के छ भन्दाखेरि तपाईँको यदि यहाँनिर वर्ड चाहिँ स्टार्ट भन्ने लेख्नुभएको छ कि टेस्ट भन्ने लेख्नु भएको छ, दुईवटा मध्ये कुनै एउटा वर्ड छ, मानौँ स्टार्ट छ भने यसरी तपाईँले के गरिरहनु परेन भन्दाखेरि यो रन भनेर हानिरहनु परेन है त। यो चाहिँ एउटा एक्सेप्सन हो। यहाँ मनिष बस्नेत हेलो बाई आहा he जेसुकै होस् तपाईँले एनपिएम रन अनि त्यो वर्ड हान्नु पऱ्यो है त। बट यदि यहाँ चाहिँ भ्यालु चाहिँ तपाईँले स्टार्ट नभए टेस्ट दुईवटा मध्ये कुनै राख्नुभएको छ भने चाहिँ तपाईँले रन पनि हानिरहनु पर्दैन है त। डाइरेक्ट गएर के गर्नु पाउनु, एनपिएम रन स्टार्ट हान्ने हो त, होइन है त। डाइरेक्ट के हान्न पाइयो त, एनपिएम स्टार्ट भनेर यसरी हान्न पाइयो। सो यो कुरा तपाईँले बुझ्नु पऱ्यो है त। सो अब चाहिँ हाम्रो के भयो, एनपिएम स्टार्ट हान्दाखेरि उसले बिहाइन्ड the scene त्योसँग के कोड हाम्रो लिङ्क थियो त्यो कोडलाई चाहिँ एक्जिक्युट गर्ने भयो। अबदेखि हाम्रो कमान्ड के भयो त, प्रोजेक्ट स्टार्ट गर्नु पऱ्यो भने नोड जेएसको एनपिएम स्टार्ट हान्ने, यत्रो हान्नु परेन है त, डाइरेक्ट एनपिएम स्टार्ट हान्ने भइहाल्यो। सो रोमिल सरले यहाँ क्वेसन चाहिँ के सोध्नु भएको थियो भन्दाखेरि हामी फेरि क्वेसनमा आम ब्याक। अब उहाँले सोध्नु भएको क्वेसन के हो भन्दाखेरि जस्तो हामीले यहाँ तिनवटा राउट हिटायो लाइक ह्यान्डल गर्यो है त, स्ल्यास छ, स्ल्यास एबाउट छ, स्ल्यास कन्ट्याक्ट छ, तिनवटा छ नि त। मानौँ कसैले चाहिँ स्ल्यास जे पाइ त्यही भनेर हान्नु हाहा he के के पठायो है त। अब त्यो त हाम्रो यहाँ ह्यान्डल भएको छैन नि त। जस्तो मैले यहाँनिर गएर के गरेँ स्ल्यास हाहा अरू केही हाने यसरी है त, के भएन हाम्रो यो त हाम्रो ह्यान्डल भएको छैन, त्यही भएर क्यानट गेट त्यो भएन है त। अब तपाईँलाई चाहिँ यदि यस्तो राउटहरू ह्यान्डल भएको छैन अनि तपाईँलाई यहाँ 404 केही देखाउनु पर्ने छ भने चाहिँ not found भनेर देखाउनु पऱ्यो भने के गर्ने त, लास्टमा आएर चाहिँ एप डट गेट एस्ट्रिक है त। एस्ट्रिक भनेको अब यो माथिको बाहेक अरू जेसुकै आओस् है त, यो ट्रिगर हुने भयो क्या, यो चाहिँ वाइल्ड कार्ड जस्तो भयो इन्ट्री। यो बाहेक अरू जेसुकै आओस्, जस्तो हा he जेसुकै आओस्, के गरौँ भन्दाखेरि हामी यहाँ केही म्यासेज यसरी छोड्दा भयो। तपाईँले यहाँनिर अहिले एकछिनमा म देखाउँछु तपाईँले युआई कसरी फालिदिने है त। HTML CSS त्यो 404 वाला पेज कसरी फाल्ने, त्यसमा अहिले हामी एकछिनमा EJS थ्रुबाट फाल्छौँ है त। सब यति गरेपछि के भयो त, जस्तो मैले यहाँनिर गएर फेरि हिट हाने भने the route you're requesting is not found भनेर यसरी आयो है त। अब मैले यहाँनिर गएर एबाउट हाने भने एबाउट त छ नि त, एबाउट आयो, कन्ट्याक्ट छ हाम्रो, कन्ट्याक्ट आयो, बट हाम्रो के छ हा ही भन्ने अरू केही छैन नि त्यस्तो। यो हान्दा चाहिँ के आयो त, यो चाहिँ हाम्रो फाल्न मिल्यो है त। यसरी एस्ट्रिकले के गर्छ, यो माथिको बाहेक जम्मै राउटहरू चाहिँ अब उसले पक्कने भयो है त। सो यसरी गर्न मिल्यो। अब नेक्स्ट हामी टपिकमै आऊँ, ब्याक टु the topic होइन। EJS माथिमा हामी यति गरेपछि के भयो, अब हाम्रो एक्सप्रेसलाई चाहिँ थाहा भयो कि हामी EJS use गर्न आँटेको छौँ, अनि त्यही अनुसार चाहिँ उसले अब के के कन्फिगर गर्नुपर्ने EJS लागि चाहिँ उसले गरिदिइसक्यो है त। जस्तो कस्तो कन्फिगरेसन भन्नाले यहाँ हेरौँ। अब यति गरेपछि तपाईँको नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि एकदम ध्यान दिएर हेर्नु है त, धेरैले मिस्टेक गर्ने यहीँनिर हो। एउटा फोल्डर बनाउने है कि त, तपाईँले प्रोजेक्टमा आएर रुटमै हुनु पऱ्यो, अनि फोल्डरको नाम चाहिँ के हुनु पऱ्यो भन्दाखेरि जहिले पनि यो भ्युज भन्ने नामको हुनु पऱ्यो है त। स्मलमा है, तपाईँले यस्तो गर्न मिलेन, स्मल लेटरमा तपाईँको भ्युज नामको हुनु पऱ्यो यसरी जहिले पनि है कि त। EJS use गर्दै हुनुहुन्छ भने तपाईँको यही नामको फोल्डर हुनु पऱ्यो है त। अब यो फोल्डरभित्र चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जति पनि अब फ्रन्ट इन्डको कोड डिजाइनहरू हुन्छ नि, लाइक HTML CSS टाइपको, त्यो डिजाइनिङको पार्ट, युआईको पार्टहरू तपाईँले यहाँ लेख्ने हो है त। तपाईँले त्यो MVC भनेर पढ्नु भएको छ भने MVCमा मोडल भ्यू कन्ट्रोलर भन्छ नि, त्यो भ्यू भनेको चाहिँ यो हो क्या होइन। भ्यू भन्नाले डिजाइनिङको कुराहरू चाहिँ यहाँ आउँछ। जस्तो अब यहाँनिर गएर मैले के गरेँ भन्दाखेरि एउटा केही नामको फाइल जे पनि बनाउँदा भयो त। जस्तो मैले होम भने डट फाइलको एक्सटेन्सन चाहिँ के हुनुपर्छ, जहिले पनि हामी EJS use गर्न आँटेको छौँ, EJS भनेर यसरी हुनु पऱ्यो है त। अघि हाम्रो HTML भयो जस्तो के हुन्छ, हाम्रो EJS हुन्छ यसरी। यति भयो।
सर त्यो भ्यू कताबाट आयो?
यो त तपाईँले बनाउनु पऱ्यो है त आफै, यो फोल्डर चाहिँ तपाईँले आफै कस्टम यहाँनिर गएर बनाउनुपर्छ।
ए ओके।
अब फोल्डरको नाम चाहिँ यही हुनु पऱ्यो है त, एउटा पनि स्पेलिङ रङ हुनु भएन अनि एउटा पनि क्यापिटल केसमा हुनु भएन, जम्मै सानोमै हुनु पऱ्यो। अनि त्यहाँभित्र आएर चाहिँ तपाईँले अब यसरी चाहिँ फाइलहरू बनाउन मिल्यो। अनि फाइलको एक्सटेन्सन चाहिँ जहिले पनि EJS हुनु पऱ्यो। अब यहाँ चाहिँ तपाईँले जे जे HTML CSS गर्नु खोज्नु भएको जे पनि गर्न मिल्यो क्या। जस्तो HTMLमा जे कुरा गर्नुहुन्थ्यो जम्मै कुरा यहाँ गर्न मिल्यो। जस्तो मेरो केसमा चाहिँ मानौँ मैले H1 tag हालेँ यसरी, this is home page भनेर यसरी भने होइन, तपाईँले यो गर्न मिल्यो। के हो HTML हो नि त, तपाईँले HTML लेख्न मिल्छ क्या EJSमा। अब के गरौँ भन्दाखेरि अब यहाँनिर चाहिँ जस्तो यो कुरा किन पोसिबल भयो भन्दा नि यो कुरा गर्न यो कोडले गर्दा हो है त। अब जस्तो मलाई चाहिँ कोही मान्छेले चाहिँ अब स्ल्यास भन्नेमा रिक्वेस्ट गर्यो भने अब यसरी मैले यहाँबाट पठाउनु भन्दा पनि बेटर म के गर्छु त, यो फाइलमा मसँग छ कन्टेन्टहरू, म यो फाइललाई चाहिँ उसलाई पठाइदिन्छु, ह्यान्डओभर गर्छु त रेस्पोन्समा चाहिँ। सो त्यो गर्नु पऱ्यो भने कसरी गर्ने, त्यो जम्मै कट हान्ने। अनि एउटा डिफ्रेन्स भनेको तपाईँले सेन्ड भन्नुभएको थियो भने अब तपाईँले EJS फाइललाई नै पठाउनु पऱ्यो भने चाहिँ सेन्ड मेथडले पठाउन मिल्दैन है त। अब मेथडको नाम के हुनु पऱ्यो, रेन्डर भनेर हुनु पऱ्यो। यसरी रेन्डर भन्ने मेथड छ। रेन्डर कतिखेर युज गर्ने, जब तपाईँले यसरी डाइरेक्ट पठाइरहनु भएको छैन त्यतिखेर तपाईँले रेन्डर युज गर्ने। र अर्को तरिकाले भन्दाखेरि जब तपाईँले EJS फाइललाई नै दिँदै हुनुहुन्छ त्यो केसमा रेन्डर युज गर्ने है त। अब यो केसमा हामी EJS फाइललाई यहाँ दिन्छौँ क्या रेस्पोन्समा चाहिँ। अब कसरी दिनु त, यहाँनिर डबल इन्भर्टेड कमा हान्ने। अनि अब कोही मान्छेले स्ल्यासमा रिक्वेस्ट गर्यो भने उसलाई रेस्पोन्समा चाहिँ जुन फाइल हामी दिन आँटेको छौँ EJS file, त्यो फाइलको तपाईँले लोकेसन दिनु पऱ्यो यहाँनिर। एकदम ध्यान दिएर हेर्नु, जम्मै काम छोडेर। अब यो फाइलको लोकेसन हाम्रो कहाँ छ त होमको भनौँ त, लाइक कतिले गेस गरौँ त यहाँ के दिनु पर्ला त। अब हामीले होम फाइलको चाहिँ लोकेसन दिनु पऱ्यो है त। कसैले स्ल्यासमा रिक्वेस्ट गर्यो भने मलाई होम फाइलको कन्टेन्ट देखाउनु पर्ने छ भने यहाँ के गर्नु पऱ्यो त। अब कतिलाई लाग्ला कि होम फाइलको लोकेसन कहाँ छ भन्दाखेरि भ्युज भन्ने फोल्डरभित्र छ नि त, यो लाग्ला है त, /views/home.ejs भनेर यसरी लाग्ला। किन भन्दाखेरि हामीले त होम फाइलको लोकेसन दिनु पऱ्यो नि त EJS फाइलको। बट यो होइन है त। तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले यो कोड हान्ने बित्तिकै उसले डाइरेक्ट अब के गर्छ भन्दाखेरि लोकेसन चाहिँ भ्युज फोल्डरभित्रबाट लिन्छ क्या उसले। त्यही भएर तपाईँले भ्युज भनेर भनिरहनु पर्दैन है त, यो डाइरेक्ट यति गर्न मिलो। यो कोडले के गर्यो भन्दाखेरि डाइरेक्ट भ्युजभित्रै पोइन्ट गरेको छ है त। यहाँ तपाईँले भ्युज पोइन्ट गर भनेर यसरी भनिरहनु पर्दैन होइन, अलरेडी उसले चाहिँ भ्यूभित्रै अम्ला हालिसक्यो है त। अब भ्यूभित्रबाट चाहिँ तपाईँले लोकेसन दिने हो। अब भ्यूभित्र मेरो यो चाहिँ होम.इजिएसमा छ भनेपछि होम.इजिएस भनेर डाइरेक्ट यति लेख्न मिलो। अनि एउटा सर्टकट के पनि छ भन्दाखेरि तपाईँको अब इजिएसै हामीले युज गर्न आँटेको हो भन्ने यहाँनिर छ नि त, इजिएस पनि नलेख्दा पनि भयो है त, जीवन सरले भने जस्तो यसलाई पनि कट हान्दा भयो यसरी डाइरेक्ट होम भनिदिँदा भयो है त। उसले अटोमेटिकली होम भनेको चाहिँ इजिएस फाइल हो भनेर चाहिँ उसले यहीँबाट बुझ्छ है त। अब मैले यति गरेँ भने अब यहाँनिर गएर मैले फेरि स्ल्यासमा रिक्वेस्ट गरेँ भने चाहिँ के आयो, this is home page भनेर आयो। बट यो this is home page भनेको कहाँको आयो भन्दाखेरि होम.इजिएसको चाहिँ आयो है त यहाँबाट। सो यसरी चाहिँ तपाईँले अब के गर्न मिल्यो भन्दाखेरि तपाईँले रेस्पोन्समा के कुरा पठाउने हो त्यो चाहिँ तपाईँले यहाँ लेखिरहनु पर्दैन है त। त्यसलाई तपाईँले के गर्ने, एउटा फाइलमा सेपरेट गर्ने अनि त्यो फाइललाई चाहिँ तपाईँले यहाँनिर दिने है त। जस्तो मेरो केसमा भनौँ न एबाउट पनि मैले ह्यान्डल गर्नुपर्ने छ भने के गर्ने त, भ्युजभित्रै आउनु पऱ्यो अनि about.ejs भनेर बनाउने, h1मा चाहिँ this is about page भने मैले यसरी। अब मलाई यो फाइल चाहिँ रेन्डर गर्नु पऱ्यो कसैले स्ल्यास एबाउट हान्दाखेरि के गर्नु पऱ्यो त, यहाँ गएर सेन्डमा गर्न मिल्दैन, रेस डट रेन्डर भन्ने फाइलको नाम के हो त, लाइक भ्यू स्ल्यास हान्नु पर्दैन, किन भन्दाखेरि उसले अलरेडी भ्युजभित्र पोइन्ट गरेको छ है त। जस्ट के गर्नु पऱ्यो, about.ejs, EGS पनि लेखिरहनु परेन, डाइरेक्ट एबाउट मात्र लेख्दा भयो है त यसरी।
सर त्यो मेरोमा भ्यूले कामै गरिराखेन भने के भयो?
तपाईँको यो मिस्टेक भयो होला है त यहाँनिर, यो हेर्नु ल, यो तपाईँको यहाँ स्पेस छ कि छैन, अनि यो पनि डबल इन्भर्टेड कमाभित्रै हुन्छ है त यो। अनि नेक्स्ट मिस्टेक कहाँ हुनसक्छ भन्दाखेरि तपाईँको फोल्डरको नाम पनि भ्युजै हुनु पऱ्यो। एकचोटि यो चेक गर्नु अनि यो गर्नु ल, यदि त्यो पनि मिस्टेक होइन भने चाहिँ तपाईँको यहाँनिर चाहिँ हुनसक्छ यो फाइल नेममा चाहिँ डाइरेक्ट फाइल नेम गरेर हान्ने हो।
यो भ्युज भन्ने फोल्डर चाहिँ आफै स्ट्याटिकली बनाउनु पर्यो नि सर?
हजुर हजुर, तपाईँले यो आफै म्यानुअली बनाउनु पऱ्यो ल यो चाहिँ।
ए ओके।
अनि तपाईँको जति पनि कोडहरू हुन्छ यसमै हाल्ने हो, फ्रन्ट एन्डको कोडहरू।
अनि त्यसपछि अरू हाल्नु पर्यो होम।
जस्तो यहाँ हेरौँ ल, जस्तो मैले यहाँनिर गएर स्ल्यास एबाउट हानेँ भने this is about page आयो नि त। अब जस्ट अब यहाँ के के गर्न मिल्यो यहाँ हेरौँ है त फाइदा। जस्तो मलाई होम पेजमा त हाम्रो त यत्रो आउँछ नि त यो युआईहरू होइन, अब जम्मै कुरा यहाँ लेख्न मिल्यो क्या तपाईँले। जस्तो हाम्रो HTML CSS आउँछ भने त जम्मै कुरा हाल्न मिल्यो यहाँ। HTMLमा तपाईँले के के बनाउने हो यसरी न्यापबारहरू हुन्छ नि त, अब जम्मै कोड यहाँ हान्दा भयो है त। जस्तो मेरो केसमा चाहिँ एउटा सिम्पल हामी केही गरौँ यहाँनिर।
Hello hello sir.
हजुर
सर यस्तो त रियाक्टको मद्दतले पनि गर्न सकिन्छ नि सर। जस्तै तपाईँकै भिडियोमा डे 11 12मा यस्तै थियो सर, त्यही भएर मैले कन्फ्युज।
जस्तो यहाँ हेरौँ ल, उहाँले भनेको क्वेसन एकदम राम्रो क्वेसन सोध्नु भयो है त, एकदम ध्यान दिएर सुनौँ। जस्तो यो कुरा तपाईँले रियाक्टबाट पनि गर्न मिल्यो है त, र अहिले यो कुरा हामीले के गर्यौँ नोड जेएसबाटै गरिरहेको छौँ। थाहा छ कसैलाई यसको डिफ्रेन्स के हो यसमा? यो कुरा बुझ्न लाइक हामीसँग टाइम कति छ? ठिक छ, लाइक टाइम निकै लाग्छ होइन। यो तपाईँलाई कसैलाई थाहा छ यो किन रियाक्टबाट पनि गर्न मिल्छ यो कुरा, हामीले नोड जेएसबाट पनि गर्न मिल्छ, किन नोडबाट गऱ्यौँ होला त यो? ठिक छ, आइडिया छैन भने यहाँ भनौँ, भन्छु है त म। तपाईँको दुईवटा कुरा हुन्छ है त। जस्तो दुई तरिकाबाट तपाईँले कुनै पनि वेबसाइटलाई चाहिँ ब्राउजरमा देखाउन मिल्यो है। जस्तो तपाईँले यो वेबसाइट यहाँ देखिरहनु भएको छ भने तपाईँले यो वेबसाइट चाहिँ यहाँ देखाउन तपाईँसँग दुईवटा एप्रोच छ। अब एउटा एप्रोच भनेको क्लाइन्ट साइड रेन्डरिङ भन्छ है त। नेक्स्ट भनेको चाहिँ सर्भर साइड रेन्डरिङ भन्छ, एसएसआर के छ आर भनिदिउँ, माथिकोलाई के गरिदिउँ सिएसआर भनिदिउँ है त। सो जुन हामी रियाक्ट जेएस, भ्यू जेएस, एङ्गुलरहरू युज गर्छौँ नि फ्रन्ट एन्डमा, त्योबाट तपाईँले कस्तो तरिकाबाट रेन्डरिङ हुन्छ भन्दाखेरि क्लाइन्ट साइड रेन्डरिङ हुन्छ है त। सो क्लाइन्ट साइड रेन्डरिङ भन्नाले चाहिँ कसरी बुझ्नु भन्दाखेरि तपाईँले लाइक तपाईँको जति पनि वर्कलोड हुन्छ एउटा कुनै पनि वेबसाइटलाई चाहिँ ब्राउजरमा देखाउने जति पनि लोड हुन्छ नि, लोड पर्छ नि यहाँ इन्जेक्ट गर्दा, त्यो चाहिँ जम्मै तपाईँको क्लाइन्टले ब्राउजरले बेहोर्छ है त, यसले बेहोर्छ। एउटा सिम्पल इक्जाम्पल म दिन्छु, त्यो बुझ्नुभयो भने बुझिहाल्नु भयो है त। जस्तो तपाईँ मानौँ एउटा होटलमा के जानुभयो भन्दा एउटा होटल भयो यो, तपाईँ होटलमा यहाँ तलपट्टि कहीँ टेबलमा बसिरहनु भएको छ है त, यो को हो? तपाईँ हो है त। तपाईँलाई के गर्न मन लाग्यो भन्दाखेरि तपाईँलाई मानौँ मोमो खान मन लाग्यो है त यो होटलमा गएर। अनि तपाईँले के गर्नुभयो भन्दाखेरि मलाई एक प्लेट मोमो दे भनेर भन्नुभयो त्यहाँ वेटरलाई है त। तपाईँको वेटर कहाँ छ भन्दाखेरि यहाँनिर छ, यो हो त वेटर हो उहाँ हाम्रो। सो उहाँलाई तपाईँले के भन्नुभयो, मलाई एक प्लेट मोमो दिनु भनेर भन्नुभयो है त। अब वेटरले के गर्यो भन्दाखेरि तपाईँको मोमो खाने त्यो रिक्वेस्टलाई चाहिँ उसले कहाँ लग्यो त, त्यो टिकटलाई उसले किचनमा लग्यो अनि किचनको सेफलाई भन्यो है त, त्यो यो टेबलमा बस्ने मान्छेलाई चाहिँ एक प्लेट मोमो चाहिएको रहेछ, यसलाई एक प्लेट मोमो बनाइदिए भनेर उसले भन्यो यहाँनिर। अनि तपाईँको सेफले के गर्यो, मोमो बनाइदियो। जस्तो मानौँ मोमो के हो तपाईँको यो है त। अनि मोमो कसलाई दियो भन्दाखेरि तपाईँको चाहिँ त्यो वेटरलाई त्यो सेफले दियो। अनि सेफले के गर्यो भन्दाखेरि तपाईँलाई चाहिँ यसरी ल्याइदिन्छ नि यहाँनिर, तपाईँको मोमो लाउनु भनेर उसले ल्याइदिन्छ नि त यहाँ टेबलमा। सो यो भनेको के को इक्जाम्पल हो? यो भनेको सर्भर साइड रेन्डरिङको इक्जाम्पल हो है त। अनि हाम्रो जुन इजिएस अहिले हामीले युज गर्यो, इजिएसबाट भनेको हामीले सर्भर साइड रेन्डरिङ गरेर हो है त। सो तपाईँको यो केसमा कसले बनाइदियो मोमो भन्दाखेरि मोमो तपाईँको कसले बनायो, सेफले बनायो है त। तपाईँ भनेको को हो यो? तपाईँ भनेको क्लाइन्ट हो, ब्राउजर हो। जस्तो मानौँ क्रोम हो तपाईँ, तपाईँको सेफ भनेको को हो त? सर्भर हो, जुन हाम्रो केसमा नोड जेएस हो अहिलेलाई, इजिएस। तपाईँले के गर्नुभयो, मोमो चाहियो भन्नुभयो। अब मोमो कसले बनाइदियो त? जम्मै प्रोसेसिङ मोमोमा हाल्ने, अब मोमो बनाउने जम्मै तरिका जम्मै रेडी कसले पारिदियो तपाईँको? किचनले पारिदियो नि त होइन, सेफले पार्यो। अनि तपाईँलाई लास्टमा तपाईँले जस्ट के गर्नु पऱ्यो ब्राउजरमा भन्दाखेरि मोमो उसले चाहिँ खानु मात्र पऱ्यो, यहाँ देखाउनु मात्र पऱ्यो है त। उसले यसको प्री प्रोसेसिङहरू केही ह्यान्डल गर्नु परेन। जुन जुन कुरा यहाँनिर देखाउनलाई उसले धेरै प्रोसेसिङ गर्नु पर्थ्यो, डिफ्रेन्ट म्यानुपुलेसन पावरहरू लाउनु पर्थ्यो, उसले केही लाउनु परेन है त। जम्मै कुरालाई रेडी कसले पारेर दियो त? तपाईँको ब्याकएन्डले रेडी पारेर दियो है त। जस्तो होटलमा तपाईँले मोमो खान जानुभयो भने तपाईँलाई मोमो जम्मै उसले रेडी पारेर तपाईँलाई दियो। यो तपाईँको के को इक्जाम्पल भयो? यसको इक्जाम्पल भयो। अनि अहिले हामीले गरेको भनेको यो भयो। अब नेक्स्ट रियाक्ट भ्यू एङ्गुलरमा चाहिँ के हुन्छ यहाँ हेरौँ है त। त्यसमा भनेको चाहिँ यो हुन्छ, क्लाइन्ट साइड रेन्डरिङमा चाहिँ क्लाइन्टलाई लोड पर्छ है त। जस्तो तपाईँले यहाँ गएर फेरि मलाई मोमो चाहियो भनेर भन्नुभयो, वेटरले के गर्यो, तपाईँको रिक्वेस्ट यहाँ पुगायो, त्यो मान्छेलाई मोमो चाहिएको रहेछ भनेर उसले किचनमा भन्यो। किचनले तपाईँलाई मोमो बनाएर दिँदैन क्या। तपाईँलाई किचनले के गर्यो भन्दाखेरि तपाईँलाई मोमो बनाउन के के सामान चाहिन्छ त्यो जम्मै सामानहरू चाहिँ तपाईँलाई दियो। अनि वेटरले आएर के भन्यो भन्दाखेरि तँलाई मोमो चाहिएको हो भने तँ आफै बनाएर खा भन्यो है त यहाँ उसले होइन। अब यो केसमा तपाईँलाई ब्याकएन्डले सर्भरले मोमो दियो त बनाएर फुल्ली दिएन नि त होइन। तपाईँलाई उसले सामान मात्र दियो। तपाईँले अब के गर्नु पऱ्यो, क्लाइन्टले ब्राउजरले हाम्रो क्रोमले चाहिँ त्यो जम्मै कुरा लिएर चाहिँ उसले जोडेर चाहिँ मोमो बनाउनतिर लाग्नु पऱ्यो है त। अब यो केसमा लोड कसलाई भयो त? यसलाई लोड भयो नि त क्लाइन्टलाई। क्लाइन्ट साइड रेन्डरिङमा तपाईँको लोड कसलाई हुन्छ? क्लाइन्टलाई हुन्छ। सर्भर साइड रेन्डरिङमा तपाईँको लोड कसलाई हुन्छ? सर्भरलाई हुन्छ है त। क्लाइन्टमा क्लाइन्टले जम्मै कुरा यहाँ देखाउनेदेखि लिएर जम्मै कुरा ह्यान्डल गर्नु पऱ्यो। सर्भर साइडमा चाहिँ के गर्नु पऱ्यो, क्लाइन्टले केही कुरा ह्यान्डल गर्नु परेन, जम्मै कुरा उसले रेडी पारेर दिएको छ, जस्ट ल्याएर यहाँनिर पिच्काउने लाइक टाँस्ने मात्र हो है त। सो यसको फाइदा के भन्ने लाग्छ है त? यसको फाइदा चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँले एसइओ भन्ने कुरा हाम्रो पर्सि सन्डेबाट तपाईँको डिजिटल मार्केटिङको ट्रेनिङ हुँदैछ, त्यहाँ तपाईँले एसइओ भन्ने एउटा टपिक सुन्नुहुन्छ है त। अब एसइओ भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै पनि वेबसाइट तपाईँले बनाउनु भयो भने त्यो वेबसाइटलाई चाहिँ गुगलमा ऱ्याङ्किङ गर्ने क्षमता है त। जस्तो मैले यहाँनिर गएर चाहिँ जस्तो केही हाने भने त्यो वेबसाइट सुरुमा आयो नि त यहाँ होइन, किन त्यही आयो भन्ने कुरा हो है त। यो चाहिँ एसइओको थ्रुबाट आयो है त यहाँ सुरुमा। अब यस्तो वेबसाइट त लाखौँवटा होला नि त होइन, किन यही त सुरुमा आयो भन्ने पनि रिजन छ नि त।
सो त्यो यसको मेन फ्याक्टर भनेको चाहिँ एउटा यो हो है त। तपाईँले यदि आफ्नो प्रोजेक्ट चाहिँ क्लाइन्ट साइड रेन्डरिङमा लाइक रियाक्ट जेएस, भ्यू जेएस, एङ्गुलरहरू युज गरेर बनाउनु भयो भने यो मेथोडोलोजीमा के हुन्छ, तपाईँको प्रोजेक्ट चाहिँ जम्मै ब्राउजरले बनाउने हुन्छ। यहाँनिर ब्राउजरले पेन्टिङ गर्छ, म्यानुपुलेसन जम्मै उसले गर्छ। अनि त्यो केसमा के भयो, ब्राउजरलाई लोड पऱ्यो है त। अनि तपाईँको कुनै पनि वेबसाइटलाई एसइओ गर्ने नगर्ने भन्ने कुरा चाहिँ तपाईँको त्यो सर्च इन्जिनको एउटा क्रलर भन्ने हुन्छ क्या, रोबोट, लाइक बट मान्नु न, एउटा बट हुन्छ। त्यो बट के हुन्छ भन्दाखेरि बट तपाईँको वेबसाइटमा आउँछ अनि तपाईँको वेबसाइटलाई उसले हेर्छ है त। तपाईँको वेबसाइटलाई उसले रिक्वेस्ट गरेर हेर्दाखेरि त्यो वेबसाइट यदि त्यहाँ देखिहाल्यो भने उसले त्यसलाई ऱ्याङ्क गर्छ है त। बट उसले त्यहाँ रिक्वेस्ट गरेर हेऱ्यो भने त्यो देखेन भने उसले त्यसलाई ऱ्याङ्क गर्दैन है त। सो अब यो मेथोडोलोजीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको वेबसाइट चाहिँ ब्राउजरले बनाउने भएको हुनाले, ब्राउजरले जम्मै प्रोसेसिङ गर्ने भएको हुनाले चाहिँ निकै टाइम लाग्छ है त तपाईँको त्यो वेबसाइटलाई चाहिँ त्यहाँ ब्राउजरमा देखाउनलाई। सो तपाईँको एउटा बट आयो, बटले तपाईँको वेबसाइट हेर्न खोज्यो, तपाईँको वेबसाइट चाहिँ 5 सेकेन्डमा लोड भयो। बट के भयो, 5 सेकेन्डमा त उसले निस्केर अर्को वेबसाइटतिर गइसक्यो है त, अर्कोलाई इन्डेक्सिङ गर्न। सो यसमा तपाईँको योबाट तपाईँले वेबसाइट बनाउनु भयो भने तपाईँको एसइओ हुँदैन। तपाईँले एउटा कुनै दोकानको वेबसाइट बनाउनु पऱ्यो, तपाईँले रियाक्ट जेएसमा बनाउनु भयो, अनि त्यही वेबसाइट तपाईँले इजिएसमा बनाउनु भयो भने इजिएसको वेबसाइट तपाईँको गुगलमा फर्स्टमा आउँछ है त। अरू केही कुरा नगरेर डाइरेक्ट कोडिङ मात्रै गरेर तपाईँले ऱ्याङ्क गर्ने हो भने। किन भन्दाखेरि रियाक्ट जेएसमा तपाईँको एसइओ हुँदैन है त, रियाक्ट क्लाइन्ट साइड रेन्डरिङतिर आउँछ, अनि क्लाइन्ट साइड रेन्डरिङ हुनलाई तपाईँको ब्राउजरले निकै टाइम लाग्छ है त। त्यहाँ ब्राउजर लाइक यो ब्राउजर यसरी बुझ्नु, ब्राउजर भनेको दुईवटा हात भएको मान्छे भयो, सर्भर भनेको 10वटा हात भएको मान्छे भयो है त। सो कसले छिटो देखाउला भन्ने कुरा हो यहाँ, यसले छिटो देखाउँछ नि त अभियसली, यो दुईवटा हात भएको, यो 10वटा हात भएको है त। तपाईँले आफै मोमो बनाउँदा छिटो हुन्छ कि अलरेडी त्यो मोमो बनाइदिने सेफ छ भने त्यो सेफले बनाउँदा छिटो हुन्छ त? अभियसली सेफले बनाउँदा छिटो हुन्छ नि त होइन। सो यहाँ पनि त्यही हो है त। तपाईँले रियाक्टमा वेबसाइट बनाउँदाखेरि चाहिँ त्यो वेबसाइट यहाँ भिजिबल हुनलाई निकै टाइम लाग्छ है त तपाईँको लागि रियाक्ट भ्यूको वेबसाइटहरू। बट तपाईँको इजिएसको वेबसाइटहरू चाहिँ त्यत्रो टाइम लाग्दैन है त। किन भन्दाखेरि तपाईँको ब्राउजरले जम्मै यहीँबाट रेडी पारेर तपाईँलाई एचटिएमएल पठाइदिइरहेको हुन्छ, जस यहाँ देखाउनु मात्र पऱ्यो है त। सो त्यही भएर तपाईँले कतिखेर चुज गर्ने कुन भन्दाखेरि चाहिँ तपाईँको यदि वेबसाइटमा तपाईँलाई एसइओ चाहियो, गुगलमा ऱ्याङ्किङ गर्नु पऱ्यो भने तपाईँले के गर्ने, यो चुज गर्ने है त, सर्भर साइड रेन्डरिङ। यसमा तपाईँको इजिएस आयो। तपाईँलाई ऱ्याङ्किङ चाहिएन भने रियाक्टहरू युज गर्दा भयो। नेक्स्ट भनेको सेक्युरिटी वाइज हेर्ने हो भने तपाईँको सेक्युरिटी पनि सर्भर साइड रेन्डरिङमा चाहिँ सेक्योर हुन्छ है त। तपाईँले होटलमा गएर मोमो अर्डर गर्नुभयो भने तपाईँलाई फुल्ली फर्म मोमो सेक्योर हुन्छ कि त्यो मोमो बनाउन के के सामान चाहिएको छ त्यो सामान दियो भने, पार्ट पार्ट दियो भने त्यो सेक्योर हुन्छ भन्ने हो है त। तपाईँलाई पुरै मोमै कम्प्लिट रेडी भएर आयो भने त कसैले त्यहाँनिर के के रहेछ भनेर मजाले एनालाइज गर्न सक्दैन नि त्यो मोमो कसरी बनेको रहेछ भनेर बिचको मान्छेले। बट तपाईँको सामान पार्ट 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 भएर आयो भने त मोमो बनाउन के के चाहिन्छ, बिचको मान्छेले त्यसलाई पक्रेर हेऱ्यो भने त उसले थाहा भयो नि त यो यो चाहिँदो रहेछ, यस्तो यस्तो आइरहेको रहेछ ब्याकइन्डबाट डेटाहरू भनेर। त्यही भएर तपाईँको सेक्युरिटी वाइज चाहिँ सर्भर साइड रेन्डरिङ चाहिँ लास्टै सेक्योर हुन्छ है त क्लाइन्ट साइडभन्दा। तपाईँले जस्तो यहाँनिर गएर रियाक्टमा प्रोजेक्ट गर्नुभयो, रियाक्ट नोडमा गर्नुभयो भने तपाईँले इन्सपेक्ट गरेर नेटवर्क ट्याबमा हेर्नुभयो भने ब्याकइन्डबाट के के डेटा आएको छ जम्मै यहाँ हेर्न मिल्छ है त तपाईँले रेस्पोन्समा। बट तपाईँले त्यही कुरा चाहिँ तपाईँले यदि यो सर्भर साइड रेन्डरिङ लागि इजिएसको वेबसाइटहरूमा हेर्नुभयो भने के के आएको रहेछ भनेर तपाईँलाई देखाउँदै देखाउँदैन है त यहाँ है। सो तपाईँको सर्भर साइड रेन्डरिङ वाइज चाहिँ इजिएस बेस्ट हुन्छ। अनि तपाईँलाई रियाक्ट जेएसहरू पनि आउनु पर्दैन, इजिएस भनेको एचटिएमएल सिएसएस सिमिलर हो, डाइरेक्ट यो गर्न मिल्यो है त। सो यो कोर्समा चाहिँ हामी इजिएसबाट गर्छौँ, तपाईँलाई रियाक्टहरू आउँछ भने त्योबाट गर्दा पनि भयो, बट मैले पर्सनली रिकमेन्ड गर्ने चाहिँ इजिएसै हो है त, धेरै फाइदाहरू छ यसमा चाहिँ। सो जस्तो हामी टपिकमा आऊँ ब्याक, यहाँनिर मैले H1मा गएर होम पेज भनेर यसरी हालेँ भने त्यही सेम कुरा हो, तपाईँले अब जे पनि हाल्न मिल्यो क्या। एचटिएमएल सिएसएस मलाई स्टाइल दिनु पऱ्यो भने यहाँनिर आएर के आएर स्टाइल हान्ने, कलर सिएसएस कसरी यसरी दिन्थ्यौँ नि त हामीले लाइक इनलाइन सिएसएस, त्यही तरिकाबाट गर्न मिल्यो है त।
अब यहाँ तपाईँले कम्प्लिट एउटा वेबसाइट बनाउन मिल्यो नि त, होम पेजमा देखिने होइन, न्यापबार फुटरहरू जम्मै कुरा बनाउन मिल्यो। अनि त्यस्तै गरी कसैले स्ल्यास एबाउट हान्यो भने स्ल्यास एबाउटको लागि हाम्रो यो पेज देखिरहेछ, यहाँनिर जम्मै कुरा गर्न मिल्यो। अब इजिएसको पावर चाहिँ के हो भन्दाखेरि यहाँ हेरौँ ल हामी। सो जस्तो मलाई मानौँ यो 1 + 1 जोड्नु पऱ्यो यहाँनिर, यसको आउटपुट के आउँछ होला मलाई भनौँ त उतापट्टि ब्राउजरमा। मैले यहाँ 1 + 1 गरेँ भने यतापट्टि के आउला त यहाँनिर मैले रिफ्रेस हानेँ भने होम पेजमा गएर जस्तो के हो हाम्रो HTML हो नि त होइन, के आउँछ 1 + 1 आउँछ है त। तपाईँले HTML यति कुरा गर्न मिल्छ, बट इजिएसमा के गर्न मिल्छ भन्दाखेरि तपाईँले यसलाई अब क्यालकुलेट गर्नु पऱ्यो भने त्यो पनि गर्न मिल्यो है त। कसरी भन्दाखेरि तपाईँको इजिएस ट्यागमा ऱ्याप गर्ने, यसरी यो हान्ने अनि बिचमा के क्यालकुलेसन गर्नुपर्ने त्यो यो डेटाहरू हाल्ने। जस्तो 1 + 1 जोड्थेँ भने मैले यहाँनिर नेक्स्ट भनेको त्यसको क्लोजिङ ट्याग है त। यो ओपनिङ ट्याग भयो, यो के भयो क्लोजिङ भयो। यो कतिखेर युज गर्ने भन्दाखेरि जब तपाईँले कुनै पनि कुरालाई चाहिँ इभ्यालुएट गर्नुपर्ने छ, त्यसको रिजल्ट निकाल्नुपर्ने छ भने चाहिँ तपाईँले यो कुरा गर्ने हो है त। तपाईँले जस्तो उतापट्टि रियाक्टमा ब्लेडहरूमा चाहिँ 2 आयो नि त, इभ्यालुएसन भयो नि त होइन। तपाईँले त्यतापट्टि जस्तो गर्नुहुन्थ्यो कर्ली ब्राकेट हान्नुहुन्थ्यो नि, तपाईँले इजिएसमा चाहिँ यस्तो हान्नु पऱ्यो, यो ओपनिङ भयो, यो क्लोजिङ भयो है त। सो यसरी चाहिँ हामीले के गर्नु मिल्यो, इजिएसबाट चाहिँ एउटा कम्प्लिट वेबसाइटै बनाउन मिल्यो है त। तपाईँले के गर्ने, आफ्नो वेबसाइटको यसरी राउटहरू बनाउने अनि त्यो राउट हिट हान्दा के देखाउने भन्ने कुरा चाहिँ तपाईँले यसरी एउटा इजिएस फाइल बनाएर त्यहाँनिर HTML CSS लेख्न मिल्यो। अनि काहीँ न काहीँ काहीँ केही डाइनामिक गर्नु पऱ्यो भने यसरी गर्न मिल्यो। अब यो कुरा तपाईँको HTML मिल्दैन थियो है त, यो तपाईँले यत्रो इभ्यालुएसन गर्न मिल्दैन त्यहाँ, यो गर्नु पऱ्यो भने तपाईँले पुरै जाभा स्क्रिप्टबाट गर्नु पर्थ्यो। बट इजिएसले चाहिँ तपाईँको त्यो एक लाइनमा यसरी गर्न मिल्यो है त। अब नेक्स्ट के पनि गर्न मिल्यो भन्दाखेरि तपाईँले डेटा पनि पास गर्न मिल्यो क्या। जस्तो मानौँ मेरो यहाँनिर चाहिँ एउटा कुनै भ्यारिएबल छ, जस्तो मानौँ let name is equal to चाहिँ मनिष बस्नेत भन्ने छ है त। यहाँ यो मेरो कहाँ छ, यहाँभित्र छ है त। अब मलाई के चाहियो भन्दाखेरि यो मनिष बस्नेत भन्नेलाई चाहिँ मैले यो home.ejs भन्नेमा पास गर्नु पऱ्यो भने यहाँ त्यो पनि पास गर्नु मिल्छ। तपाईँले रियाक्टमा कम्पोनेन्टमा प्रप्स पास गरे जस्तो है त। यहाँ पास गर्नु पऱ्यो, यो नेमलाई चाहिँ यहाँ पठाउनु पऱ्यो, यहाँ देखाउनु पऱ्यो भने कसरी देखाउने त? तपाईँले फर्स्टमा त यहाँ पास गर्नु पऱ्यो, यसरी कमा हान्ने, नेक्स्ट आर्गुमेन्ट चाहिँ अब्जेक्ट खोल्ने अनि के को नाम is to value है त, यसरी पास गर्ने। जस्तो यो भनेको एउटा अब्जेक्टमा हामीले के भ्यालु अस्ति बढेको छ नि त, यो के को नाम भयो, यो भ्यालु भयो। के को नाम तपाईँले जे हान्दा नि भयो, जस्तो मैले के गरेँ हा भने, अब हा भन्ने नाममा चाहिँ माथिको नेम भन्नेमा जे छ भ्यालु त्यो पठाइदिएँ भने मैले यहाँ जुन भनेको हा भन्नेमा के जाने भयो त, मनिष बस्नेत भनेर चाहिँ यसरी जाने भयो। कहाँ जाने भयो, यो home.ejs भन्ने फाइलमा चाहिँ जाने भयो। अब यहाँबाट यसरी पठाएपछि तपाईँले यहाँ लिन मिल्यो क्या त्यसलाई, ल home.ejs हा भन्ने नाममा चाहिँ मनिष बस्नेत पठाइदिए भनेको भयो यो। अब हा भन्ने नाममा मनिष बस्नेत गइरहेछ नि त नेमको भ्यालु, तपाईँलाई त्यो यहाँ देखाउनु पऱ्यो भने कसरी देखाउने त? अब डाइरेक्ट मैले गएर यहाँनिर हा लेखेँ भन्दा के हुन्छ, यहाँनिर त्यो हा आयो नि त होइन। मलाई हा भन्ने नाममा पठाइरहेको छ, मैले यहाँनिर गएर डाइरेक्ट हा लेख्ने होइन। अब यसमा जे आएको छ भ्यालु त्यो चाहिँ देखाउनु पर्ने हो नि त। के गर्ने, यसरी चाहिँ ऱ्याप गर्ने हो क्या। इजिएस ट्यागमा ओपनिङ भयो, यो के भयो त, क्लोजिङ भयो। अब यति गरेपछि के भयो, तपाईँको उताबाट हा भन्नेमा जे आएको छ त्यो जुन मनिष बस्नेत भन्ने छ त्यो चाहिँ यहाँनिर गएर इन्जेक्ट हुने भयो है त। अब अनि मैले यहाँनिर गएर रिफ्रेस हान्यो भने के भयो त, यसरी मनिष बस्नेत भनेर चाहिँ आयो। यसको युज केस भनेको चाहिँ के हो भन्दा तपाईँले पछि डेटाबेस कनेक्टहरू गर्नुहुन्छ नि, डेटाबेसबाट केही डेटाहरूले तपाईँले यहाँ लिनुहुन्छ क्या। जस्तो मानौँ तपाईँले एउटा प्रोजेक्टमा प्रोडक्ट्स भन्ने कुनै टेबल छ, तपाईँले प्रोडक्ट्सबाट फाइन्ड गरेको डेटाहरू चाहिँ तपाईँले यहाँनिर राख्नुहुन्छ है त। अनि तपाईँले यहाँबाट के गर्नुहुन्छ त, यतापट्टि चाहिँ पास गर्नुहुन्छ है त। सो यो कसरी तपाईँले पास गर्न मिल्यो, लाइक नेक्स्ट सेकेन्ड आर्गुमेन्टमा चाहिँ के को नाम दिने अनि भ्यालु चाहिँ यसरी दिने है त। सो इजिएसमा चाहिँ तपाईँले यो कुराहरू पनि गर्न मिल्यो जुन चाहिँ एचटिएमएलमा गर्न मिल्दैन है त। सो अब तपाईँले आफ्नो वेबसाइट बनाउँदै हुनुहुन्छ भने के गर्ने त, त्यहीलाई यहाँ राउटहरू बनाउने, अब इजिएस फाइलहरू बनाउने, यसरी गर्ने, अनि यतापट्टि हेर्न मिल्यो है त। सो यो त्यसरी गर्दा तपाईँको के हुन्छ, एसइओ हुन्छ। बट तपाईँले यही कुरा रियाक्टबाट गर्नुभयो भने एसइओ हुँदैन है त। एसइओ भन्नाले तपाईँको सर्च इन्जिनमा ऱ्याङ्किङ हुँदैन मजाले। सो त्यो कुरा तपाईँले ध्यान दिनु पऱ्यो। र लगभग हामी यति नै गरौँ होला होइन। अब यहाँबाट नेक्स्ट टपिक भनेको अब डेटाबेस कनेक्सन भन्नेतिर जान्छ। डेटाबेस कनेक्सन गऱ्यो भने फेरि 1.5 घन्टा जति लाग्छ होइन। जस्तो म तपाईँलाई के चाहिँ गर्छु भन्दाखेरि जस्तो हाम्रो 3 आवर्सको वर्कसप थियो फ्रीवाला, तपाईँलाई म एउटा रिसोर्स दिन्छु है त। यो हेर्नु है, तपाईँले यो हेऱ्यो भने तपाईँ एउटा कम्प्लिट वेब डेभलपर बन्नुहुन्छ है त। अहिले हामीले जे जे पढ्यौँ यो कुरा यहाँ पनि कभर छ जम्मै। अब यो पछि हामी नेक्स्ट के के पढ्नेछौँ त्यो कुराहरू पनि यहाँ कभर छ है त। अब नेक्स्ट कुराहरू चाहिँ हामी प्रिमियम क्लासमा पढ्छौँ, जुन हामी सन्डेबाट गर्ने भनेर चाहिँ सोचिरहेको छौँ है त। तपाईँले यो रिसोर्स हेर्नु है त, यो फ्रीली मैले एभाइलेबल गरिदिएको छ। जस्तो डे 1मा वेबसाइट कसरी वर्क गर्छ, डे 2को हाम्रो त्यही request response cycle, Node JS port, day 3 nodemon EJS, आज हामीले हेरेको कुरा यहाँ छ होइन। अब डे 4मा पोस्ट मेथड के हो, डे 5मा डेटाबेस कनेक्सनमा एसक्यूएल कसरी गर्ने, ओआरएमहरू युज कसरी गर्ने होइन। त्यो कुराहरू चाहिँ तपाईँले एउटा प्रोजेक्ट पनि बनाउनु भएको छ यहाँनिर, दुईवटा प्रोजेक्ट सरी तिनवटा प्रोजेक्ट सायद तिनवटा प्रोजेक्ट छ है त यहाँ। यो कुराहरू भयो, रेजिस्टर लगइन कसरी गर्ने नोड जेएसमा, अनि तपाईँले बनाएको वेबसाइटलाई अनलाइन कसरी पार्ने फ्रीमा होइन। अनि तपाईँले एउटा कुनै वेबसाइट बनाउनु पर्ने छ, जस्तो यही वेबसाइट बनाउनु पऱ्यो भने यो वेबसाइट आधी घन्टामै कसरी सक्दिने भन्ने कुरा पनि छ है त त्यहाँ। तपाईँको के फाइदा छ भन्दाखेरि इजिएस युज गर्दा चाहिँ तपाईँले टेम्प्लेटहरू इन्ट्रिगेट एकदम सहज हुन्छ है त। जस्तो तपाईँसँग डिफ्रेन्ट टेम्प्लेटहरू पाउनुहुन्छ त, जस्तो मानौँ तपाईँको वेबसाइट चाहिँ कुनै एउटा वेबसाइट जस्तो यहाँ तपाईँ एउटा कुनै हेरौँ न है, त्यो कुरा पनि मैले त्यहाँ सिकाएको छ है त। जस्तो मानौँ तपाईँको यो वेबसाइट हो है त, अब तपाईँलाई एचटिएमएल सिएसएस मजाले आउँदैन, डिजाइनमा त्यत्रो टाइम वेस्ट गर्नु छैन भने के गर्ने, यो टेम्प्लेट तपाईँले डाइरेक्ट उठाएर चाहिँ 5 मिनटमै तपाईँको वेबसाइटमा ल्याउन मिल्यो क्या यो, जुन चाहिँ तपाईँको रियाक्टमा त्यति सजिलो ल्याउन मिल्दैन है त। अब यो चाहिँ तपाईँको एचटिएमएल सिएसएसमा भएको भएर डाइरेक्ट के हुन्छ, यो चाहिँ तपाईँको डाइरेक्ट इन्ट्रिगेट हुन्छ है त तपाईँको प्रोजेक्टमा चाहिँ। जस्ट के गर्ने, तपाईँले यसरी टेम्प्लेटहरू सर्च गर्ने, यसलाई डाइरेक्ट ल्याएर एकैछिनमा 5 मिनटमै हाल्न पनि मिल्छ। अनि त्यो कुरा पनि मैले यहाँ सिकाएको छ है त यसमा। जस्तो यो वेबसाइटमा देख्नुभएको छ टेम्प्लेट हो है त यो। अनि त्यस्तै गरी नेक्स्ट हाम्रो एमबिसी एमबिसिआर प्याटर्नको बारेमा छ। प्रोजेक्ट भयो, टोकन कुकीहरूको मिडलवेयर छ, टेबल्सहरूको, फाइल ह्यान्डलिङ, डाइनामिक भ्यालिडेसनहरू जम्मै कुरा छ। लाइक ओटिपी, मेलबाट ओटिपी कसरी पठाउने होइन, तपाईँले नोड जेएसबाट मेलहरू कसरी पठाउने, एसएमएस कसरी पठाउने मोबाइलमा, त्यो फ्री अफ कस्टमा होइन, त्यो कुराहरू यहाँ छ। फरगट पासवर्ड भयो। अनि सबसे इम्पोर्टेन्ट भनेको चाहिँ मल्टी टेनेन्ट आर्किटेक्चरको बारेमा पनि छ है त यहाँ। जुन भनेको तपाईँले एउटा कुनै पनि नोड जेएसबाट चाहिँ सास प्रोडक्टहरू कसरी बनाउने त है, software as a service product, जुनमा डेटाबेसको आर्किटेक्चरै फरक हुन्छ है त। जम्मै युजरको चाहिँ छुट्टै छुट्टै डेटाबेस हुन्छ। जस्तो तपाईँले प्रायः के देख्नुभएको छ भन्दाखेरि एउटा प्रोजेक्ट देख्नुभएको छ, त्यो प्रोजेक्टमा डेटाबेस के हुन्छ, एउटा डेटाबेस हुन्छ नि त। बट मल्टी टेनेन्ट आर्किटेक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जस्तो प्रोजेक्टमा एउटा युजर ए भन्ने छ, अर्को युजर बी भन्ने छ भने युजर एको छुट्टै डेटाबेस हुन्छ, युजर बीको छुट्टै, अनि छुट्टै डेटाबेस भएपछि छुट्टै टेबलहरू हुन्छ उसको, युजर बीको पनि छुट्टै टेबल हुन्छ है त। अब युजर एको डेटाबेस उड्यो भने युजर बीको लागि केही फरकै पर्दैन क्या है। त्यो मल्टी टेनेन्ट भनेको चाहिँ त्यो हो, त्यो कुरा यहाँ छ। अनि सकेट आयो, लाइक तपाईँले रियल टाइम कम्युनिकेसन कसरी गर्ने नोड जेएसबाट होइन, तपाईँले जुन अहिले हामी बोलिरहेको छौँ यो अडियो भिडियो, यो च्याटिङहरू गरिरहेको छौँ, यो कुरा यस्तो एपहरू कसरी बनाउने, त्यो एप यहाँ बनाएर पनि देखाएको छ है त यहाँनिर। सो यो कुराहरू पनि सिकाएको छ यहाँ मैले सायद। एकचोटि यो कुराहरू हेर्नु, यति हेर्नुभयो भने तपाईँले जुनै कम्पनीमा गएर पनि इन्टरभ्यू दिँदा भयो है त, एज अ नोड जेएसमा ब्याक इन्ड डेभलपर अरू एज अ नोड जेएसमा चाहिँ फुल स्ट्याक डेभलपरमा जाँदा पनि भयो।
इजिली क्र्याक हुन्छ है त। अलरेडी धेरैको क्र्याक भइसकेको छ है यो हेर्नुभएकोहरूको। अनि यो चाहिँ हाम्रो पाठशालाको फर्स्ट कोर्स थियो है त, सबसे फर्स्ट कोर्स यही थियो लगभग। एकचोटि यो हेर्दा भए मैले तपाईँलाई लिङ्क दिएको छ। अब यो 3 डेजमा जम्मै कुरा कभर गर्न सकिँदैन होइन, यो हेर्नु, यति हेरेपछि इनफ भयो है त। अब अरू फर्दर के हेर्नुपर्ने छ भने अरू पनि धेरै छ यहाँनिर, जस्तो नोड जेएसबाट वेब डेभलपमेन्ट होइन, एनपिएमहरू प्याकेजहरू कसरी बनाउनु लागि, जेएस जस्तो प्याकेज, एक्सप्रेस जस्तो प्याकेजहरू कसरी डेभलप गर्ने त्यो पनि यहाँ सिकाएको छ होइन, यो पनि हेर्दा भयो। अनि अब यो तपाईँलाई नोड जेएसबाट चाहिँ म इजिएस गर्दिनँ, म रियाक्ट फ्रन्ट इन्डमा गर्छु, भ्यू जेएस फ्रन्ट इन्डमा गर्छु, as a Flutter React Native front इन्डमा गर्छु। नोड जेएसबाट चाहिँ म फ्रन्ट इन्ड रेन्डर गर्दिनँ, इजिएस युज गर्दिनँ, ब्याक इन्डको लागि मात्र गर्छु भन्ने लाग्छ भने पनि यो लाइभ स्ट्रिमहरू हेर्दा भयो, यहाँनिर यसमा गराएको छ है त। तपाईँले एपिआईहरू कसरी निकाल्ने नोड जेएसबाट त्यो कुराहरू त्यहाँनिर छ। सो ठिक छ, लगभग यति नै गरौँ होला होइन, यति गर्दै हाम्रो वर्कसप सक्छौँ हामी। अनि नेक्स्ट यो सासको बारेमा पनि छ है त कम्प्लिट। तपाईँले सास प्रडक्टहरू चाहिँ यो कसरी बनाउने होइन, तपाईँले त्यो कुराहरू यहाँबाट हेर्नु होला। यो चाहिँ लाइक फ्युचर हो है त। अनि तपाईँले सास डेभलपमेन्टको रिसोर्स नेपालमा त कसैले अपलोडै गरेको छैन है त, तपाईँले यो हेर्दा भयो। एकचोटि यो हेर्नु भयो भने तपाईँलाई आफ्नै स्टार्टअप गर्न मन लाग्छ है त।
सर
हजुर,
फुल स्ट्याक बन्नको लागि फ्रन्ट एन्डमा के सिक्नुपर्छ सर?
फुल स्ट्याक बन्न तपाईँले फ्रन्ट इन्डमा जस्तो इजिएस गर्ने हो भने HTML CSS भएर इनफ भयो। अब यतापट्टि रियाक्टहरूतिर जाने हो भने रियाक्ट आउनु पऱ्यो।
सर।
हजुर,
हामी यो डेटाबेस चाहिँ पोस्टग्रेस चलाउँछ होइन यसमा?
यसमा हामी पोस्टग्रेस गर्छौँ, पोस्टग्रेसै गरौँ होला, मार्केटमा पनि त्यही छ पपुलर, नभए माइएसक्यूएल गर्दा पनि भयो,
पोस्टग्रेसै गर्दा हुन्छ नि होइन?
त्यही गरिदिउँला। सो यो कुराहरू पनि हेर्नु है त, तपाईँलाई फर्दर अब कन्टिन्यू गर्नु छ भने चाहिँ यो कुरा हेर्दा भयो। सो ठिक छ, लगभग आज हामी यति नै गरौँ होला। सबैलाई ह्याप्पी होली पनि है। अनि रिसोर्सहरू युट्युबमा छ, त्यहाँबाट हेर्दा भयो। नेक्स्ट हाम्रो यसकै प्रिमियम क्लास सन्डेबाट हुँदैछ, त्यसमा नि जोइन गर्न इच्छुक हुनुहुन्छ भने जोइन गर्दा भयो। र आजलाई यति गरौँ, अब छुट्टीमा होला हामी। अनि हाम्रो नेक्स्ट अफर पनि आउँदैछ कोर्सको, सन्डे त्यो रिलिज हुन्छ होला अफर, त्यो पनि जोइन गर्दा भयो त। मङ्गोडिबी र एसक्युएल, मङ्गोडिबी काम छैन है त मार्केटमा चाहिँ, सिक्नको लागि चाहिँ सजिलो हो, बट मार्केट वाइज हेर्ने हो भने चाहिँ एसक्युएलै हो त जहाँ पनि। एसक्युएलै गर्नु अनि एसक्युएलभित्र पनि माइएसक्युएल नभए पोस्टग्रेस गर्नु, अरू नगर्नु है त। अनि तपाईँलाई एकचोटि ओआरएम आयो भने त जुनै गर्दा नि भयो। ओआरएम आयो भने तपाईँलाई एउटा ओआरएम युज गर्न आयो भने तपाईँलाई त्यही ओआरएमबाटै माइएसक्युएल पनि हुन्छ, पोस्टग्रेस पनि हुन्छ, मङ्गोडिबी पनि हुन्छ। सो यो कुराहरू छ। अनि त्यो तपाईँलाई फुल स्ट्याकै बन्नु छ भने, मन डेभलपरै हुनु छ भने चाहिँ मनको क्लास पनि छ हाम्रो, मन 3 भन्ने छ, त्यसमा हामीले पोस्टग्रेसमै गरेको छ है त, with React TypeScript, Node JS TypeScript अनि टेलविन्ड अनि रिडक्स छ है त। ठिक छ, लगभग यति गरौँ होला अहिलेलाई, छुट्टीमा होला हामी। अब म आजको रेकर्डिङ तपाईँलाई युट्युबमा हालिदिन्छु र सबैलाई गुड नाइट, टेक केयर है त अहिलेलाई चाहिँ।